तपाईँहरूले पनि हल्का सोद्धाखेरि उहाँ लेडिज मान्छे हो नि त, तपाईँले सिधै त्यसरी माइक उ गर्दाखेरि त हल्का उहाँलाई नि हल्का।
सिधै हो सर, यस्तो हो सर, सुन्नुहोस् न सर, यहाँ मलाई पनि ढिला हुन्छ, तपाईँलाई पनि ढिला हुन्छ, उहाँ सेवाग्राही आएका छन्, तपाईँलाई म प्रश्नै दिन्छु। ती कर्मचारीले यो मान्छे पत्रकार हो, यो माइक लिएर आउँछ भन्ने पहिले चिन्नु भएको छ उहाँले। सुन्नु न, 5:05 तपाईँको कार्यालय बन्द भएर तपाईँ निस्किसकेपछि सेवाग्राहीले फोन गर्दा आएर काम गरिदिनुहुन्छ? हुँदैन नि त। त्यस्तै हो क्या यहाँ पनि, बुझ्नुभयो नि? हजुर, गाह्रो हुन्छ बोल्न। केही कर्मचारीको हालत यसो छ, माइक तेर्स्याउँदाखेरि बोल्नै सक्दैनन्। के भयो हजुर, घाँटीमा केही अट्क्या छ भने जस्तो गर्छन्, के भयो बोल्नै सक्दैनन्, मुखै यसो गर्छन्, गल्ती गरेका छन् त हजुर। त्यसैमा एकजना त भेटनरी डक्टरले यतिसम्मका कुरा भने, डक्टर हुन् नि त, डक्टर साहब हुन् नि, दिमाग धेरै चल्छ, यति धेरै चल्छ, मेरो महिला कर्मचारी हो नि त, किन सोध्नु भयो? अब सोध्नै नहुने हो त, सिधै माइक लगाउनु भयो। अनि कस्तो लगाउने त, माइक त सिधा नै हो नि लाग्ने, मतिर पनि त लागेको छ नि माइक, यो सिधा लागेको छैन र? कहाँ गयो दिमाग, होस हराइसक्यो एउटा माइक ल्याउँदाखेरि नै। के गाह्रो मान्नुभयो?
छैन सर, किन गाह्रो मान्ने?
माइक त ल्याउने यसरी नै हो नि होइन?
अब सोध्ने तपाईँको अधिकार हो, सोध्ने हो, हामीले उत्तर दिने हो।
के मैले यसरी माइक ल्याउनु पऱ्यो, यसरी घुमाएर ल्याउनु पऱ्यो?
छैन सर।
सिधा माइक आयो भन्छन् क्या, माइक लिएर सिधै सोध्नुहुन्छ भन्नुहुन्छ। अब मैले चाहिँ हजुर म आउँदैछु, तपाईँ टाइममै चाहिँ कार्यालयमा आइदिनु होला, राम्रो देखिन्छ भनेर उहाँहरूलाई बचाइदिने हो कि उहाँहरूले चाहना चाहिँ के हो? माइक मैले के यता लगेर फेरि यता मोडिदिनु पर्ने हो कि होइन? यो कसो हो बाङ्गो सिधा भने मैले बुझिनँ क्या हजुर। ठ्याक्कै समस्या चाहिँ के हुन्छ होला माइक र क्यामेरा देख्दा मान्छेलाई, कर्मचारीलाई विशेष गरेर?
केही पनि समस्या हुन्न, झन् जवाबदेही बन्छ। नागरिकप्रति उत्तरदायी भएर हामीले आफ्नो कर्तव्य निर्वाह गर्यो भने यहाँहरूले माइक ल्याउँदा के भयो, कसै सेवाग्राहीले प्रश्न गर्दा के भयो, सेवाप्रति समर्पित भएर आफ्नो ठिक टाइममा आउने, सेवा दिने, ठिक टाइममा जाने हो भने त अब अहिलेको सचेत नागरिक जसले नि प्रश्न त गर्न सक्छ त।
होइन, आज मात्रै हो।
आज मात्रै खालि उहाँ आउनु भएको छैन, उहाँ म्याम आउनु भएको, तर तपाईँ ढिलो आउनु भएको थियो, किन म्याम, के भएको थियो?
अलि काम थियो, ढिलो भयो अहिले।
के घरको काम हो? घरको काम भन्दैमा अब ढिला आउने हो त हजुर? गाह्रो छ बोल्न पनि।
त्रुटि नहुने गरेर उहाँलाई चाहिँ अन the spot बोलाएर नै च्याम्बरमा आजै बोलाएर उहाँसँग स्पष्टीकरण लिनेछौँ हामी।
यहाँ खाली छ, उहाँ म्याम हुनुहुन्छ। म्याम यो कुर्सी सधैँ खाली हो?
नै, अहिले जानुभएको छ सर।
कहाँ जानुभयो?
त्यहाँ पल्लो कोठातिर जानुभयो होला।
किन झुट बोल्नुहुन्छ भन्नु त, यो अघिदेखि खाली नै छ।
खै मैले त थाहा भएन।
तपाईँले देख्नु भएको थियो यहाँ अहिले आएको?
मैले त देखिनँ उता।
देखेन अनि नभन्नुहोस् न, ठेक्का नलिनुहोस् न, खालि झुट बोल्नुहुन्छ, नबोल्नुहोस् त्यसरी। तब त यो अब पटक पटक स्पष्टीकरण लिने, उहाँहरूको कमी कमजोरी भेट्टाउने, हामीले भिडियो देखाउने, तब पनि कर्मचारीको हालत यस्तै रहने। यो अटेरी कर्मचारी चाहिँ किन भएका हुन् खास?
अब यसो गर्नु पर्ला, 2 दिन आज चाहिँ हाम्रो शुक्रबार भयो, भोलि पर्सि बिदा छ र बिदा सकिसकेपछि लगत्तै चाहिँ स्टाफ मिटिङ राखेर प्रत्येक कर्मचारी शाखाको कर्मचारी प्रमुखलाई बोलाएर चाहिँ
त्यो खाली छ, पुग्नु भएको छैन। यो कुर्सी सधैँ खाली हो आजमा?
होइन, आज मात्र हो।
कहाँ जानुभएको छ?
खै फिल्ड जानुभएको छ, कता जानुभएको छ त्यो चाहिँ थाहा छैन।
थाहा भएन, जे होस् खाली छ। कतिको लाज फिल हुँदो रहेछ यस्तो आफ्नो कर्मचारीका बारेमा आफू पटक पटक जवाब दिनु पर्दा, यो चपेटोमा पर्दा? उपमेयरजी
समग्र भन्दाखेरि चाहिँ अब चाहिँ 3चोटि आउनुभयो, चौथोचोटि नआउने गरेर चाहिँ हामीले चाहिँ कसरी हुन्छ कर्मचारीज्यूहरूले समयमा आउने, आफ्नो चाहिँ मर्यादामा बस्ने, आफ्नो रुल फलो गर्ने, यो काम चाहिँ अगाडि बढाउने चाहिँ हामीले चाहिँ।
किन ढिला भयो मात्रै सोधेँ क्या हजुर, कहिले हुन्छ नि त, भनिदिनु पर्यो।
खासमा मैले मेरो बाइक चाहिँ साथीले लगाएको थियो हिजो, म चाहिँ फुच्चेलाई त्यो पुगाउँदाखेरि ढिलो भयो हो।
यो कति बजेसम्म हाजिर लगाउन पाउने?
उसरी 10:15 बजीभित्र आइसक्नुपर्छ। उसरी दसैँ हो होइन, 10:15 किन भने कहिलेकाहीँ ढिलो भयो भने 10:15 हुनसक्छ।
त्यही कहिले काहीँको धारलाई टेकेर सधैँ ढिला आउँछन् क्या, त्यो सधैँ किन तपाईँ हाजिर लगाउन दिनुहुन्छ भन्नु त?
होइन, हामीले त्यस्तो गरेका छैनौँ। हामी त त्यो छिटो छिटो आऊ भन्ने कुरामा हामी सतर्क गराए हुन्छौँ, कसैको रातो लगाइदिन्छौँ।
तिनजना हो दिदी, तिनजना हुनुहुन्छ त्यहाँ।
यहाँ अनपढ पनि छन्, लेख्न पढ्न नजान्ने मान्छे छन्, कोही लेख्दैन, यहाँ लेखनदास छैन, समस्या छ कि नै? ल।
होइन, मैले बुझ्न खोजेको के भने कर्मचारीको त्यो अहमता, घमण्ड केही कर्मचारीको है, सबैको होइन। यति राम्रा कर्मचारी पनि छन्, मैले अघि पनि भने राम्रा कर्मचारीले गर्दाखेरि नै यो नगरपालिका चलेको छ। यो मात्रै होइन, यो देशैभरिका नगरपालिका चलेका छन्। बाँकी कर्मचारीमा यो जो दम्ब छ, यो के गर्ने हो भन्ने छ, बारम्बार सम्झाउनुमै लाग्नुपर्ने यो के अवस्था हो यो? योभन्दा ठुलो लाज शरम त म त केही पनि देख्दिनँ। लाज पनि लजायो क्या उपमेयरज्यू, अब त यी मान्छे देखेर।
हो होइन, एउटा कुरा के हो भन्दा तपाईँहरू चाहिँ पत्रकार हो, तपाईँहरूले राम्रो काम गर्नु छ, विशेष गरेर तपाईँले राम्रो काम गर्नुभएको छ, देखेको छ धेरै पालिकाहरूमा गएर।
मैले पत्रकार भन्ने अनि क्यामेरा र माइक नल्याउने हो भने म पत्रकार नै भएन, होइन? नलेख्ने हो भने म पत्रकार नै भएन, समस्या उजागर नगरिदिने हो भने म पत्रकार नै भएन, होइन? 10 to 5 कार्यालयको समयमा तपाईँहरूले नआइदिने हो, अघि पछि ढिलासुस्ती गरिदिने हो भने त्यसमा तपाईँको कर्मचारी भएको पनि औचित्य रहेन सर, है? प्लिज। हुन्छ सर, सिधै माइक लिएर आउनुहुन्छ भनेको माइक अब म यसो लग्नु यसो लग्नु यसो घुमाएर यहाँबाट सोधौँ कि अथवा के भनौँ, मैले त केही पनि बुझिनँ। त्यसैले केही तपाईँको गुनासो हो भने प्लिज भन्नुहोस् है।
होइन, हामीलाई त्यस्तो केही पनि छैन गुनासो।
काम गर्ने कर्मचारीलाई कसैसँग मतलबै छैन नि, पत्रकार आउन् कोही नेता आउन् मतलबै भएन नि, काम नगर्नेलाई बहाना चाहियो बस। यो नातावाद, कृपावाद, होइन, त्यसपछि यो राजनीतिक दबाब, यो चाहिँ कतिको आउँदो रहेछ त?
यो अहिलेसम्म आएको छैन। म न्यायिक समितिको सदस्य संयोजक पनि हो, न्यायिक समितिको संयोजक पनि हो, तर यस्तो दबाब चाहिँ अहिलेसम्म आएको छैन।
उहाँ हुनुहुन्न, उहाँ कहीँ छन् देखा? हजुरलाई हामीले आउँदा केही समस्या छ सर?
केही समस्या छैन सर, हामी काम गर्ने कर्मचारी हौँ, जनताका सेवक हौँ।
बल धेरै भएको कि ज्ञान धेरै भएको हो कि इगो धेरै भएको हो कि त्यसलाई चाहिँ झार्ने उपाय तपाईँलाई छ कि छैन?
होइन, बल यो कर्मचारी भएर बलको त कुरै हुँदैन।
बल देखा जस्तो भयो क्या, दम्ब देखा जस्तो भयो क्या, जवाबदेहिता नै भएन क्या, कर्मचारीले आफ्नो सिद्धान्त नै बिर्से क्या। मैले आएर सम्झाइदिनु पर्ने पनि मेरा दिन आए, मैले त त्यो सोचेको थिएन।
र मेन कुरा के हो भने हामी भनेको जनता नै जनार्दन हो भनेर आएको जनप्रतिनिधि हो र हामीले सेवाग्राहीलाई कहिले पनि दुःख दिनु हुँदैन भन्ने कुरा हो।
गर्नुहुन्छ, हामीलाई नै एक प्रकारले ऊर्जा दिनुहुन्छ। यसप्रति म त यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, आइराख्नुहोला।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। यो हप्ताको कार्यक्रम हामीले भीमदत्त नगरपालिकामा चेक गरेका छौँ। कर्मचारी तन्त्रमा जुन व्यथिति छ सबै कर्मचारीमा होइन, यति राम्रा कर्मचारी पनि छन् जसले गर्दाखेरि देशैभरिका सरकारी कार्यालय चलेका छन्। तर केही कर्मचारीको लाग्दा कर्मचारी तन्त्र नै यसरी खराब भइरहेको छ, यसरी खराब भइरहेको छ, त्यसलाई चाहिँ हामीले पटक पटक देखाउँदा पनि नसुध्रेपछि पुनः पनि हामी भीमदत्त नगरपालिकामा गएका छौँ। भीमदत्त नगरपालिकामा 10:20 पछि हामीले क्यामेरा अन गरेको 11 बजेसम्म कार्यालयमा कर्मचारी कैयौँ कर्मचारीहरू पुगेका छैनन्। यो के हो त भनेर त्यहाँका सूचना अधिकारी हरि जोशी र उपमेयर निलम लेखक जोशीज्यूलाई सोधेका छौँ। उहाँले भन्नुहुन्छ हामी कारवाही गर्छौँ, कारवाही गर्छौँ, कारवाही गर्छौँ, कहिले गर्नुहुन्छ थाहा छैन, कारवाही अहिलेसम्म भएन, जिम्मेवारी दायित्व आफ्नो वहन गर्ने कुनै पनि गुण मैले देख्दै देखेन। जुन कर्मचारीले आफ्नो कार्यफाटमा बसेर मजाले कार्य सम्पादन गरिरहेका थिए, अर्थात् सेवा प्रवाह गरिरहेका थिए, ती कर्मचारीहरूले के भन्छन् भने सर हामी कहाँ पत्रकार आउन्, नेता आउन्, कार्यकर्ता आउन्, जुनसुकै सङ्घ संस्थाबाट आउन्, हामीले जवाब दिने हो, उत्तरदायित्व बन्ने हो, हामी जवाब दिन्छौँ, आफ्नो काम गर्छौँ, बाँकी हामीलाई मतलबै छैन। हो, यो हो नि त कर्मचारीको हुनुपर्ने गुण, यो हो नि। तर त्यसो छैन। केही कर्मचारीको हालत यसो छ, माइक तेर्स्याउँदाखेरि बोल्नै सक्दैनन्। के भयो हजुर, घाँटीमा केही अट्क्या छ भने जस्तो गर्छन्, के भयो बोल्नै सक्दैनन्, मुखै यसो गर्छन्, गल्ती गरेका छन् त हजुर। त्यसैमा एकजना त भेटनरी डक्टरले यतिसम्मका कुरा भने, डक्टर हुन् नि त, डक्टर साहब हुन् नि, दिमाग धेरै चल्छ, यति धेरै चल्छ, मेरो महिला कर्मचारी हो नि त, किन सोध्नु भयो? अब सोध्नै नहुने हो त, सिधै माइक लगाउनु भयो। अनि कस्तो लगाउने त, माइक त सिधा नै हो नि लाग्ने, मतिर पनि त लागेको छ नि माइक, यो सिधा लागेको छैन र? कहाँ गयो दिमाग, होस हराइसक्यो एउटा माइक ल्याउँदाखेरि नै। ढिलासुस्ती तपाईँहरू गर्नुहुन्छ, तपाईँहरू यति ढिलासुस्ती गर्नुहुन्छ, यति ढिला, त्यो ढिलाले कति समस्या निम्ताइरहेको छ त्यसको अलिकता पनि तपाईँहरूलाई भान भएको भए तपाईँहरू ढिला गर्नुहुन्थ्यो, या जानी जानी सरकारी काम डाँडामाथिको घाम भन्ने विषयलाई किन बल पुर्याउने कार्य तपाईँहरूले गर्दै हुनुहुन्छ? तपाईँहरूलाई अलिकता पनि दिमागै नभएको हो भनौँ भने कसरी भनौँ? फेरि लोकसेवा पास गरेर आएको है हामीहरू त तपाईँहरू जस्तो पत्रकार होइन भन्ने पनि अर्को भाष्य आउला तपाईँहरूको, तर काम त केही पनि छैन। खोइ कसरी मूल्याङ्कन गर्ने हो, के गर्ने हो, के देखाउने हो, के नदेखाउने हो, तपाईँहरूका जे हुन् सबै देखाएको छु। हेरौँ न, म यो भीमदत्त नगरपालिकाको प्राविधिक शाखाहरूमा छु। घडीमा तपाईँलाई देखाउँछु 10:22 भएको छ, तर केही कर्मचारीहरू 10:15 पछि भित्र छिरेको मैले देखाएको छु।
हुन्छ कहिलेकाहीँ 10-15 मिनट ढिलो, तर यो सधैँ त हुँदैन। यो सधैँ यसलाई चाहिँ मान्यता पनि दिनु हुँदैन। सधैँ चाहिँ यो ढिलो भयो कहिलेकाहीँ भइहाल्छ नि भनेर यसलाई पालन पोषण गर्ने हो भने त्यसको फल कार्यालयबाट चाँडै निस्किने अनि ढिलो आउने हुन्छ समयभन्दा। एकछिन म भित्र गएर चेक गर्छु है त कति पुग्यो अहिले। 10 बजेर 22 मिनटभित्र कति पुगे आउनु। योजना अनुगमन तथा तथ्याङ्क शाखा। सर तपाईँ यहाँ हो, कतिखेर आउनुभयो?
अहिले भर्खर 2-3 मिनट भयो।
2-3 मिनट भयो। सर ढिला किन भयो हजुरलाई?
ढिला त सर अलि त्यहाँ हाजिर लगाउन 1-2 मिनट लाग्यो सर, त्यसैले।
त्यहाँ त म पनि थिएँ, देखेँ नि तपाईँलाई।
हजुर
त्यहीबाट आयो कि म तपाईँलाई देखेन। तपाईँ चाहिँ कति बजी पुग्नु भएको थियो म बताउँ? तपाईँसँग मेरो गेटमा भेट भयो नि, यहाँ बाहिर भेट भयो नि। कति बजी आउनु भएको थियो भने तपाईँ ठ्याक्कै 10:20 भित्र छिर्नु भएको थियो क्या, यो भित्र, यो तपाईँको कार्यकक्षभित्र। किन ढिला भयो मात्रै सोधेँ क्या हजुर, कहिले हुन्छ नि त भनिदिनु पऱ्यो
खासमा मैले मेरो बाइक चाहिँ साथीले लगाएको थियो हिजो, म चाहिँ फुच्चेलाई त्यो पुगाउन ढिलो भयो हो। अनि त्यो उसलाई चाहिँ उसले भुलेर चाहिँ बिहान 9 बजी आएर हो, फेरि मलाई लिन गयो क्या अहिले।
है। सर ढिला नगरिदिनुहोस्, आज शुक्रबार होइन, त्यसै पनि तपाईँले यो एड्रेसमा आउनु पाउनुहुन्छ। योजना अनुगमन तथा तथ्याङ्क शाखा बिदामा हुनुहुन्छ? सरको नाम उहाँको?
हिमाल सिंह सर।
ए ऐर सरको हो, उहाँ बिदामा हुनुहुन्छ है। हो, यसरी खबर दिइदिनुहोस् है सर, बिदामा भएको कर्मचारीलाई समस्या हुनु भएन। बिदामा हुँदा चाहिँ के हुन्छ भने मान्छे बिदामा बसेको बेला समस्या हुनु हुँदैन। कृषि तथा पशुपन्छी शाखा भनेको छ, यहाँ जाउँ। उहाँ पनि अहिले पुग्नुभयो, उहाँ पनि अहिले पुग्नुभयो। म उहाँलाई सोध्छु। नमस्ते हजुर, किन ढिला पुग्नुभयो?
नमस्ते। होइन, हाजिर लगाउनु लगाएको थियो त शाखामा।
हाजिर लगाउँदा कति मिनट लाग्छ भन्नु?
लाग्दैन, उहाँ सरहरूसँग अलिक काम थियो, कुरा गरेर आएको।
कुन फाटमा हाजिर लगाउनु तपाईँले? म त्यहाँको फुटेज देखाउँछु है, किनभने म पहिला त्यहाँ छिरेर यहाँ छिरेको छु।
होइन, धेरै ढिला भएको थिएन, 10 बजेर 15 मिनटमा म पुगिसकेको थिएँ।
यहाँभित्र
उताभित्र हाजिर लगाउने भित्र
पुग्नु भएको थियो? 15 मिनटमा किन पुग्नु भयो? 10 बजेर 10 मिनटमा किन पुग्नु भएन?
आउँदा अलिकति बच्चा हुनाले ढिला भइसक्यो।
हुन्छ, सधैँ हुन्छ, कहिलेकाहीँ त हुन्छ, यो स्वाभाविकली मान्नुपर्छ। सुन्नु न हजुर, म प्रस्ट्याइदिँदैछु तपाईँको ढिलालाई, म आफै मिलाइदिँदैछु के, बुझ्नुभयो? कहिलेकाहीँ त ढिला हुन्छ, ठिकै हो होइन, बालबच्चा हुन्छ अथवा आफ्नो साधनहरूमा समस्या आउँछ है हजुर, सुन्नुभयो? तर प्रायःजसो सधैँ ढिला हुन्छ क्या तपाईँहरूको है, त्यस्तो नभइदिनुहोस् न। सुन्नु न, 5 बजेर 5 मिनटमा तपाईँको कार्यालय बन्द भएर तपाईँ निस्किसकेपछि सेवाग्राहीले फोन गर्दा आएर काम गरिदिनुहुन्छ? हुँदैन नि त, त्यस्तै हो क्या यहाँ पनि, बुझ्नुभयो नि? हजुर गाह्रो हुन्छ बोल्न, केही कुरा सोध्नु थाल्यो भने। सर नमस्कार हजुर, ठिक हुनुहुन्छ सर? हजुर 10 बजेर 17 मिनटमा छिर्नु भएको थियो, के भयो सर आज
17 मिनटमा यहाँभित्र, म यहाँ 10 बजेर 15 मिनटमा छिरेको यहाँभित्र।
यो भित्र? ए हो, ठिक छ। किन ढिला भयो सर?
कस्तो ढिला भन्नाले के कारण?
15 मिनट भने त ढिलो हो नि सर।
म 10
थियो आज के केही समस्या भएको थियो कि बाटोमा के भएको थियो?
मिनटमा म कार्यालयमा पुगेको थिएँ, प्रशासन
उता हाजिर लगाउने ठाउँमा
त्यहाँ गएर हाजिर लगाएँ, त्यसपछि यता आएँ अनि यहाँ आएर बसेको। 10 बजेर 17 मिनट होइन 15 मिनटमा म यहाँ पुगेको थिएँ।
15 मिनटमा पुग्नु भएको थियो। मैले 17 मिनट कसरी भन्यो भने यहाँ बाहिर जो एकैछिन, कहाँ सर,
तपाईँ जति बेला त्यहाँ बस्नुभएको थियो नि, त्यहाँ बाहिर मैले तपाईँलाई देखिरहेको थिएँ, त्यहाँ बाहिर प्रशासन बाहिर, म त्यति बेलै छिरिरहेको थिएँ ठ्याक्क, बुझ्नुभयो नि?
कहाँ बाहिर? ओके, यहाँनिरको त्यो कुरा मैले बुझेँ, त्यहाँ मैले बुझेँ, त्यहाँ त्यो मैले बुझेँ, खिची पनि सकेँ है तपाईँको भने।
त्यहीँनिर हुनुहुन्थ्यो, मैले टाइम पनि हेरिरहेको थिएँ।
तर मैले यहाँनिरको कुरा गर्छु है। यहाँनिरको मैले 17 किन भनेको भने मैले जति बेला यहाँ क्यामेरा मोबाइलबाट सुरु गराएको थिएँ नि त, मेरो आधा टिम त उतै कार्यालयमा छ होइन,
तपाईँ भन्दै हुनुहुन्थ्यो मोबाइल हेरेर 10 बजेर समथिङ भनेर भन्दै,
भन्दै थिएँ नि त म। त्यतिखेर मैले किन भने तपाईँलाई त मैले त्यहीँबाट भित्र आउनै देखिसकेँ कि होइन।
त्यति बेला म भित्र छिरेर बाहिर आएको।
मैले किन भने दुईजना महिला दिदी तपाईँलाई पर्खेर बसेको थिएँ।
हो, हामीलाई परेको होइन, म यहाँको डक्टर हो, बुझ्नुभयो नि?
ए
म यहाँको भेटनरी डक्टर हो,
भन्नुहोस् है, क्लियर भन्नुहोस्, नत्र थाहा हुँदैन।
म यहाँको भेटनरी डक्टर हो। उहाँहरू कुरेर बस्नुभएको थियो, उहाँहरूको काम यहाँ पनि थिएन, उहाँहरू यहाँ बुझ्न आउनुभएको थियो। हाम्रो तपाईँको काम के हो भनेर बोलाएँ मैले, त्यसपछि उहाँहरूको काम राजस्वमा रहेछ, उहाँहरूलाई थाहा थिएन, त्यही भएर मैले उहाँहरूलाई उता पठाइदिएको।
जानुभयो, उहाँ जानुभयो होइन। ऊ त्यो फाटहरू सधैँ खाली हुन्छ र आज मात्र के छ?
उहाँ चाहिँ बिदामा हुनुहुन्छ अहिले हाम्रो हाकिम साहब, म चाहिँ त्यहाँ भएँ, उहाँको चाहिँ अनि बुवा बित्नु भयो, त्यही भएर बिदामा हुनुहुन्छ।
दुईजना बिदामा हुनुहुन्छ होइन? यो चाहिँ
यहाँको म्याडम अहिले भर्खर बाहिर जानुभएको, उहाँको छोरा बिरामी छ, त्यही भएर अहिले भर्खर जानुभयो। भर्खर यहाँ कम्प्युटर सम्प्युटर अन गरेर उहाँ सबै कुरा गरेर अहिले भर्खर जानुभयो।
हुन्छ सर, हस् हस्, हो यसरी क्लियर भन्दै भने थाहा हुन्छ सर, नत्र थाहा हुँदैन कि है।
होइन त्यस्तो हो, तपाईँहरूले पनि हल्का सोद्धाखेरि उहाँ लेडिज मान्छे हो नि त, तपाईँले सिधै त्यसरी माइक उ गर्दाखेरि त हल्का उहाँलाई नि हल्का अप्ठ्यारो लाग्छ।
सिधै हो सर, यस्तो हो सर, उहाँले तपाईँले भन्नु ठिक हो, तपाईँलाई म यहाँ धेरै कुरा गरेँ भने अहिले मलाई ढिला हुन्छ, सुन्नुहोस् न, म ढिला हुन्छ, सुन्नुहोस् न सर, यहाँ मलाई पनि ढिला हुन्छ, तपाईँलाई पनि ढिला हुन्छ।
हाम्रो कर्मचारी।
उहाँ सेवाग्राही आएका छन्, तपाईँलाई म प्रश्नै दिन्छु। ती कर्मचारीले यो मान्छे पत्रकार हो, यो माइक लिएर आउँछ भन्ने पहिले चिन्नु भएको छ उहाँले। यहाँ खाली छ, यहाँ खाली छ, हेर्नुहोस् त, यहाँ खाली छ। उहाँ म्याम हुनुहुन्छ। म्याम यो कुर्सी सधैँ खाली हो,
नै, अहिले जानुभएको छ सर, त्यहाँ पल्लो कोठातिर जानुभयो होला।
कहाँ जानुभयो? किन झुट बोल्नुहुन्छ भन्नु त, यो अघिदेखि खाली नै छ।
खै म त थाहा भएन,
तपाईँले देख्नु भएको थियो यहाँ अहिले आएको?
मैले त देखेन उता।
देखेन अनि नभन्नुहोस् न, ठेक्का नलिनुहोस् न, खालि झुट बोल्नुहुन्छ, नबोल्नुहोस् त्यसरी। सर हजुर ठिक हुनुहुन्छ? आज हजुरलाई अलिक ढिला भयो सर, के भएको थियो?
10 मिनट म नक्साको काममा थिएँ, प्रिन्ट गर्दाखेरि।
हुन्छ, प्राविधिक शाखाहरूमा यस्तो समस्या आउँछ, प्राविधिक कुरामा यस्तो समस्या आउँछ, कहिले ढिला हुन्छ, ठिक छ, म बुझ्छु। यो फाट खाली छ, यो कसको हो भनिदिनुहुन्छ? जयराज सर सब्जी मन्डी जानुभएको छ, किन हजुर? फिल्ड छ, उहाँ फिल्ड जानुभएको छ, उहाँ खाली छ, यहाँ यो चाहिँ खाली छ। उहाँको सर आएर कता निस्किनु भयो अरे, म यता निस्किन्छु। भूमि व्यवस्थापन तथा भवन नियमन शाखा, यहाँ जाउँ त। उहाँ एकजना सर चाहिँ हुनुहुन्छ, उहाँ छ, उहाँ एकजना सर छन्। यता खाली छ, यता खाली छ, यतापट्टि खाली छ, यतापट्टि खाली छ। उहाँ एकजना सर हुनुहुन्छ। सर नमस्कार हजुर, यो कुर्सी सधैँ खाली हो आजमा?
कुन होला सर? ए छैन होला हो। ए छैन, 9 नम्बरमा ऊ चलिरहेको छ हाम्रो नाप्जा चलिरहेको छ, ऊ भाइ उतै छ।
मान्छे आएको छैनन् होइन? ओके, यतापट्टि यो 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 सधैँ खाली हो कि आज मात्र?
उहाँ इन्जिनियर साहब हुनुहुन्छ र अब आउनु होला।
आउनु होला। ओके, अब आउनुहुन्छ उहाँ चाहिँ, उहाँ देखाउँ त, त्यो खाली छ, पुग्नु भएको छैन। आउनुहोस् त। भूमि व्यवस्थापन तथा भवन नियमन शाखा भनेको छ। हेलो हजुर, आउँ त, आउँ देखाउँ, भएको कर्मचारीलाई देखाउँ, नभएको यता पनि देखाउँ। एक सर, दुई सर, तिनजना हुनुहुन्छ यता हुनुहुन्छ। यता यता नभएको देखाउँ त, यता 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 छैन। सर पख्नु त, यो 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 कर्मचारी कहाँ गएछ?
सरको आज कहाँ जानुभएको छ? प्रशासनमा छन् कि?
प्रशासनमा जानुभएको छ भन्नुभएको छ। हो भनिदिनुहोस् है, भन्दै भने थाहा हुन्छ, प्रशासनमा हेर्छ। म यो सबै सकाएर आउँछु नि, फेरि बोलाउँला है। भौतिक पूर्वाधार विकास शाखा छ, हेरौँ त। उहाँ एकजना म्याम हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ। खालीको छ, यो खाली छ, यो सधैँ खाली हो, त्यो खाली छ, म सोध्छु। म्याम नमस्ते हजुर, ठिक हुनुहुन्छ? ठिक हुनुहुन्छ? यो कुर्सी सधैँ खाली हो आज मात्र?
होइन, आज मात्र हो।
कहाँ जानुभएको छ?
खै फिल्ड जानुभएको छ, कता जानुभएको छ त्यो चाहिँ थाहा छैन।
थाहा भएन, जे होस् खाली छ। उहाँ आएको मान्छेलाई देखाउँ है। यो कुर्सी र यो कुर्सी त सधैँ खाली नै हो होइन?
होइन,
कहाँ जानुभएको छ उहाँ कर्मचारी?
सायद बहिनी चाहिँ बिदामा छ क्या, अनि म्याम चाहिँ आउनु भयो होला, पल्लो बिल्डिङमा आउन सक्नुहुन्छ।
ए त्यो कुर्सीको म्याम चाहिँ आउनु हुन सक्नुहुन्छ, आउनु भएको?
पल्लो भएको बहिनी पल्लो बिल्डिङमा हुनुहुन्छ।
ए ओके, यो कुर्सी र यो कुर्सी खाली छ, यहाँ भएको बहिनी चाहिँ बिदामा हुनुहुन्छ। ओके, यहाँ चाहिँ थाहा छैन है तपाईँलाई। ओके सर, ओके ओके, आउनु आउनु, यहाँ हेरौँ के हो यो शाखा? सार्वजनिक खरिद तथा सम्पत्ति व्यवस्थापन नमस्ते हजुर, यहाँ दुईजना हुनुहुन्छ देखाइहालौँ, उहाँ पनि हुनुहुन्छ देखाइहालौँ। खाली उतापट्टि हो। के छ हजुर हालखबर, ठिक हुनुहुन्छ नि? यता यो खाली हो के छ?
होइन सर, उता आजभोलि प्रशासन बस्ने गरेछ।
ए पारिपट्टि बस्ने गरेर छन्। ओके, यता देखाउँ, फाटियो मात्रै हो नि यता होइन? ए हुन्छ हुन्छ, हस्। यहाँ चारजना हुनुहुन्छ। यो शाखाहरूमा काम हुन्छ कि नै सर? हुन्छ हजुर, नमस्ते हजुर। भीमदत्त नगरपालिका क्षेत्रीय सहरी विकास आयोजना भनेको छ, हेरौँ। हजुर हजुर।
यो लेखा छ त्यो सरकारको छैन है, यहाँ चाहिँ हामी दमकलवाला स्टाफ छौँ,
ए ए ए के वाला स्टाफ?
हामी दमकलको स्टाफ।
यहाँ त तपाईँहरू हुनुहुन्छ, यहाँ जाउँ है म। तिनजना हो नि? तिनजना हो हजुर, तिनजना हो दिदी, तिनजना हुनुहुन्छ। देखाउँदा राजस्व तथा आर्थिक प्रशासन शाखा हो यो। जाउँ न छिटो। दुईजना हुनुहुन्छ, दुईजनालाई देखाउँ। यहाँ दुईजना हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। यहाँ भएकोलाई पनि देखाउँ है, उहाँहरूलाई पनि देखाउँ। दुईजना हुनुहुन्छ यता, उहाँलाई पनि देखाउँ है, दुईजना यहाँ पनि छन्। तर यतापट्टि चाहिँ के हो भन्नु, यतापट्टिको खाली छ। एक दुई, यहाँ कर्मचारी छैनन् सर?
नानी यो बोल्नु नै पऱ्यो अहिले त धेरै समस्या छ त।
अनि ठिक छ, केही समस्या छ भन्नु न हजुर।
यो आँखा नदेख्ने मान्छेलाई लेख्न आउँदैन होइन। पोहोर साल कति सजिलो भएको थियो, यो साल हेरौँ त कति कति अप्ठ्यारो छ त। यो फारम 5 लाल पूर्जा छन् मसँग। अब 2 दिन आयो, आज पनि फर्केर जाँदैछ। अब पैसा तिर्नै पर्ने हो, जग्गा कर दिनै पर्यो, खेतीपाती लगायो भने त्यो जनावर राख्दैनन् त्यस्तो।
किन फर्केर जाँदै हुनुहुन्छ?
हजुर आज चस्मा छैन, आँखा देख्दैन, अस्ति आयो आउँदा भिड थियो, अब के गर्ने त?
किन फर्केर जानु पर्यो? त्यो त चस्मा नभएको
आँखाले चस्मा त्यो प्रक्रिया धेरै लामो छ कि यहाँ 5वटा लाल पूर्जा त लेख्न
मैले माने, नियम त हामीले मान्नु पऱ्यो नि त, नियम त मान्नु पऱ्यो।
मान्नु पऱ्यो।
एउटा कुरो कर्मचारीले समस्या गरायो भए मलाई भन्नुहोस्, आँखा नदेख्ने त तपाईँको समस्या हो त।
त्यो होइन, मैले भन्नु खोजेको के हो भने पोहोर साल त त्यस्तै पनि तिरेको थिएँ हामीले, यहीँ आएको थियो नि। अहिलेको यो त धेरै समस्या छैन त, ल
अहिले सिस्टम अलि परिवर्तन गरेछ क्यारे, सिस्टम परिवर्तन गरेछ क्यारे।
दिनै पर्ने हो पैसा त।
उहाँहरूले काम नगराएको खण्डमा मलाई भन्नुहोस्। अब तपाईँले आँखा नदेख्ने कुरो त उहाँहरूको गल्ती नै भएन नि।
हजुरलाई राम्रो लाग्यो त, जो यो प्रक्रिया बनाएको छैन यो हजुरलाई राम्रो लाग्यो त? यहाँ अनपढ पनि छन्, लेख्न पढ्न नजान्ने मान्छे छन्, कोही लेख्दैन, यहाँ लेखनदास छैन, समस्या छ कि नै? ल बाजेलाई भन्नुहोस् त एकचोटि।
हुन्छ बाजे, हजुरको नाम? हजुरको नाम?
मेरो नाम गौरीदत्त भट्ट।
के समस्या लाग्यो हजुरलाई?
नै यो कर बुझाउन आया हूँ।
कर बुझाउँदा अलि प्रक्रिया लामो भयो भन्न खोज्नु भएको।
यो लामो भयो त्यो हामी
अब यो स्थानीय सरकार भनेर त हाम्रो नि सरकार हो नि त। अब यो सिस्टम चेन्ज गरेछ क्यारे, तपाईँलाई समस्या हुँदैछ भने उहाँ कुनै एउटा कर्मचारीबाट सहयोग लिनुहोस्। कर्मचारीले तपाईँको काम नगरा त होइन नि, गर्दैकै छ नि। अलि सिस्टम पो प्रक्रिया पो ठुलो भएको हो नि, होइन? ठुलो भएको त्यो सहयोग माग्नुहोस् न। ठिक छ, मैले तपाईँको कुरा बुझेँ, तपाईँको कुरा म राख्छु म, तर सहयोग माग्नुहोस् कसैलाई, उहाँले काम नगरेको होइन, होइन? हो, काम गरेको छ।
काम गरेको
ओके
लगाइसकेको छ, उनले आफ्नो सबै कुरा गरिसकेका छ।
ओके, ठिकै छ। कसैको सहयोग माग्नुहोस्, कसैले सहयोग गरिदिइहाल्नु
अगाडि हजुरले राखिदिनु पऱ्यो।
हुन्छ। प्रक्रिया अलि लामो भयो भन्ने कुरा।
हजुर हजुर, प्रक्रिया लामो भयो, सबैलाई लेख्न पढ्न आउँदैन।
यो के बुझाउन आउनु भएको थियो अहिले तपाईँ?
हजुर यहाँ मेरो 2 कट्टा 1 कट्टा यसो गरे सबै भाइको नाममा लालपुर्जा जग्गा छ क्या, त्यो लेख्नलाई अलि नआउने हुनाले अझ दोस्रो दिन आऊ भनेर प्रक्रिया अलिक लामो।
यहाँ के बुझाउन आउनु भएको थियो? Okay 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 okay, matching next day. यहाँ हेरौँ,
कुर्सी कमसेकम कुर्सी पोरेर लाइट नभएर पर
जनरेटर लगाउनु पऱ्यो। नमस्ते हजुर, ठिक हुनुहुन्छ? यहाँ को हुनुहुन्छ? नमस्ते हजुर, के छ तपाईँहरू यहीँको होइन? ओके ओके, यहाँ हुनुहुन्छ दुईजना। ए ओके, हुनुहुन्छ। ए यहाँ जाउँ त। सब हुनुहुन्छ यहाँ कर्मचारी? नमस्ते हजुर, सब हुनुहुन्छ। यो कुर्सी र त्यो कुर्सी सधैँ खाली हो? सरको त उहाँ भयो, पख्नु, तपाईँले अलिक भन्न सक्नु भएन। सर यो कुर्सी सधैँ खाली हो?
नै सर, यहीँ छन्, अहिले बाहिर गएको छ।
खोपमा ऊ त्यो परपार्टीको
तिनी चाहिँ आज बिदामा गएको छन्।
बिदामा छ, त बिदावालाको पनि देखाइदिउँ है। उहाँ चाहिँ बिदामा बाँकी आउनु भएको। हुन्छ हुन्छ हुन्छ, अब सबै ठाउँ गइहाल्यौँ, ठिक छ। भीमदत्त नगरपालिकाभित्र जाँदैछौँ हामी। भीमदत्त नगरपालिकामा हामीले 10 बजेर 17, 18, 20 मिनटदेखि क्यामेरा चाहिँ अन गरेका छौँ। हामी गेटमा बसेनौँ, गेटमा नि आगामी कार्यक्रममा बस्नेछौँ, तर भित्र जान्छौँ है, हेर्छौँ को को ढिला पुगेका छन्, हामी तिनीहरूलाई वाच गर्छौँ। यो ठ्याक्कै 10 बजे खुल्यो भने यो फाट मात्रै थियो। यहाँ हेरौँ त, यहाँ नआएका मान्छे म जान्छु अब। हेलो म्याम, म आएँ है। यो कुर्सी सधैँ खाली हो कि आज मात्र? म सोध्छु है, अलि तपाईँलाई टाइम छ भने।
होइन, आज मात्रै हो।
आज मात्रै खाली, उहाँ आउनु भएको छैन, उहाँ म्याम आउनु भएको, तर तपाईँ ढिलो आउनु भएको थियो, किन म्याम, के भएको थियो?
अलि काम थियो, ढिलो भयो अहिले।
के घरको काम हो? घरको काम भन्दैमा अफिस ढिला आउने हो त हजुर? गाह्रो छ बोल्न पनि। ऊ त्यो कुर्सी सधैँ खाली हो कि आज मात्रै?
यो त फिल्डतिर जानुभएको छ पुलिसवाला।
जानुभएको छ? म लगबुक हेर्छु नि, पछि नगएको भए तपाईँलाई प्रश्न फेरि आउँछ। एकपल्ट आउनु भएको ठिक छ।
फिल्डबाट।
उहाँ सर आउनु भएको थियो अघि नै, देखाउँ है, आएको मान्छेले चाहिँ देखाइहाल्नु, मलाई थाहा छ। ए कर्मचारी होइन, होइन, उहाँ सर पनि आउनु भएको थियो है, उहाँलाई पनि देखाउँ त आएको मान्छेलाई। तर सरले जवाब दिइदिनु पऱ्यो, यो कुर्सी सधैँ खाली हो कि आज मात्रै नआउनु भएको हो उहाँ? हजुर, ए ओके।
तालिममा जानुभएको छ म्याडम।
अनि त्यो कुर्सीको कर्मचारी
त्यो कुर्सीको फिल्ड जानुभयो, 8 नम्बर भन्नुभयो, फिल्ड।
सर प्लिज काम गर्नुहोस् है, यहाँ भिड धेरै छ, म धेरै डिस्टर्बै गरिनँ। घरको काम थियो त्यसैले ढिलो भयो भन्छन्, अब के गर्नु, कोही के भन्छन् सिधै माइक किन ल्यायो भन्छन्, अनि कहाँ बाङ्गो यसो यसो गरेर लगाउँ त म। पदम राजअवस्थी भनेको छ, अब यो त प्रवक्ताको हो, अब प्रवक्ता के हुने हुन् र अहिले, अब म त वडाध्यक्ष पनि हो हजुर, त्यहाँ पनि जाउँला नि भन्छन् होला। खाली छ, केही छैन, ल जाउँ। यहाँबाट निस्क्यौँ। निलम लेखक जोशी, अब यो उपमेयरज्यूको नै कार्यकक्ष हो। यहाँ एकजना मान्छे हुनुहुन्छ, यहाँबाट देखाउँ त। प्रेमबहादुर विष्ट सर, यी मान्छे कहाँ गयो सर?
इन वासरुम गइरहन्छ।
यहीँ हुनुहुन्छ नि? ओके ओके, आउँ आउँ, त्यहाँ चाहिँ हुँदैनन् मान्छे अहिले। अब यहाँ जाउँ, सामान्य प्रशासन शाखा, यहाँ माथि हेरौँ, सामान्य प्रशासन शाखा। यो कर्मचारीले हाजिर लगाउने ठाउँ यही हो हजुर, म सोध्न पाउँछु कसैलाई?
हजुर नमस्कार। हजुर
नमस्कार हजुर, उहाँ एकजना म्याम हुनुहुन्छ, उहाँ चाहिँ टाइममै आउनु भएको थियो जस्तो लाग्यो मलाई। आउनु भएको थियो नि, तपाईँलाई देखे जस्तो लाग्यो। हजुर आराम हुनुहुन्छ हजुर, ठिक हुनुहुन्छ,
welcome छ हजुर। कहिले कहिले आइदियो भने हाम्रो पनि काम घट्छ, किनभने यो कर्मचारीहरू ठिक टाइममा आउँछन्, राम्रो कुरा हो यो।
धन्यवाद हजुर।
कहिले
तपाईँ यसो हो, तपाईँ पो टाइममा आउनुहुन्छ र तपाईँलाई मिडियाले आएर टाइममै देखाइदियो भने राम्रो पनि हुन्छ। जो मान्छे ढिला आउँछ नि त्यो मान्छेलाई चाहिँ यहाँ क्यामेरा र माइक लिएर आउँदा साह्रै गाह्रो हुँदो रहेछ। खास कुरा के हुँदो रहेछ भने सिधै माइक मुखमा गयो भन्छन् कि, अब यसो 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 गरेर यहाँबाट सोधौँ कि कसो सोधौँ हजुर, मलाई भन्नु त।
होइन त्यस्तो होइन, ढिलो आउने मान्छेले चाँडै टाइममा आउनुपर्छ, चाँडै भन्दा पनि टाइममा आउनुपर्छ। त्यो नआउनेहरू पनि अहिले सतर्क हुन्छन्। यो राम्रो कुरा हो नि त। तपाईँहरूले आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छु म त।
यो प्रशासन शाखामा यो सबैले स्टाफहरूले हाजिर लगाउने भने यही हो होइन?
हजुर हो हो,
यो कति बजेसम्म हाजिर लगाउन पाउने?
उसरी 10:15 बजीभित्र आइसक्नुपर्छ। उसरी दसैँ हो होइन, 10:15 किन भन्यो भने कहिलेकाहीँ ढिलो भयो भने 10:15 हुनसक्छ।
त्यही कहिले काहीँको धारलाई टेकेर सधैँ ढिला आउँछन् क्या, त्यो सधैँ किन तपाईँ हाजिर लगाउन दिनुहुन्छ भन्नु त?
होइन, हामीले त्यस्तो गरेका छैनौँ। हामी त्यो छिटो छिटो आऊ भन्ने कुरामा हामी सतर्क गराए हुन्छौँ, कसैको रातो लगाइदिन्छौँ, त्यो गरिरहेका हुन्छौँ हामी।
आज कोही फिल्डमा गएका छन्, लगबुक भरेका छन् हजुर? आज कसैले
आज अहिलेसम्म भरे छैन कसैले लगभग।
फिल्डमा गएका छन्?
फिल्डमा गएको भन्दा पनि आयो पुगेका आउने आइसके, नआउने अब आएकै छैनन्, अब हेरिने हो त्यो।
अब हेरिने हो, जे होस् लगबुक आज भरिरहेको छैन।
भरे छैन अहिलेसम्म।
फिल्डमा चाहिँ गयो भने त त्यसको आधार भने लगबुक नै हो।
हो हो।
ओके ओके, हस् सर, धन्यवाद है। हस्, प्लिज प्लिज, फिल्डमा जति पनि कर्मचारीले फिल्डमा गयो भनेर भनेका छन् त्यो कसैले लगबुक भरेका छैनन् भने म त्यसलाई चाहिँ मान्यता दिँदैन। खास कुरा लगबुक भरे हजुर कसैले?
म तपाईँलाई पनि सोध्छु।
मेरो जानकारीमा चाहिँ अहिलेसम्म छैन सर। म आएर आफ्नो काममा लागेँ अनि मैले चाहिँ जानकारी पाएन भरेको। जो जसले हामीसँग बिदाको जानकारी गराएको थिए अथवा बिदा स्वीकृत गराएर निवेदन दिएका थिए, हामीले चढाइसकेका छौँ।
चलिसक्नु भएको छ। तपाईँलाई मैले जुन विषय अहिले सोधेँ, माइक यसरी लिएँ होइन, के गाह्रो मान्नुभयो?
हजुर छैन सर, किन गाह्रो मान्ने?
माइक त ल्याउने यसरी नै हो नि होइन?
अब सोध्ने तपाईँको अधिकार हो, सोध्ने हो, हामीले उत्तर दिने हो।
के मैले यसरी माइक ल्याउनु पऱ्यो, यसरी घुमाएर ल्याउनु पऱ्यो?
छैन सर।
सिधा माइक आयो भन्छन् क्या। तपाईँ पनि त एउटा महिला हो नि त होइन, तपाईँ पनि एउटा लेडिज मान्छे, यसरी लेडिजलाई चाहिँ सिधा माइक ल्याउनु हुन्न अरे क्या भन्छन् तपाईँका कर्मचारीहरूले।
हजुर हजुर।
त्यसैले मैले तपाईँलाई भने, आज भने कसले भने, ढिला आउनेले भने है। सामान्य प्रशासन शाखा सर, म एकछिनपछि आउँछु, माथि जाउँ। भीमदत्त नगरपालिकाको यो माथिल्लो तलाको कार्यफाटमा जाउँ, हेरौँ त यहाँ के छ अवस्था। रोजगार प्रबन्धन शाखा हेरौँ, यहाँ त अब मान्छे नै कम भेटिने ठाउँ हो यो, को हुने हो र, रित्तो हो पुरै। कोही छ? छैन? उता देखाउँ त, उता ऊ त्यहाँ पारिपट्टि हुनुहुन्छ एकजना सर। सर बोल्नुहोस् बोल्नुहोस्, भएको मान्छे नखिचेर गयो भने त पाप लाग्छ नि। ठिक हुनुहुन्छ सर?
हजुर ठिक छ सर।
ए यताको कर्मचारी कहाँ जानुभयो सर?
आउनु भएको छ, यहीँ लेखातिर जानुभएको छ सर।
आउनु भएको छ, यो चाबी राखेको छ नि त, मैले बुझेँ नि।
आइहालेँ।
ठिक छ।
हेलो, ठिक छ।
यतापट्टि के हो, सधैँ खाली हो?
यता त सर बिदामा हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ होला, म्याडम हुनुहुन्छ।
ए ओके, हामी निस्क्यौँ है, प्लिज जाउँ है सर। हस्, दुईजना आउनु भएको छ। ए हुन्छ हुन्छ, होइन यो चाबी देखिया छ यहाँ, हो चाबी केही केही छोडेर गयो भने सजिलो हुन्छ हामीलाई। म्याम कहाँ जानुभएको थियो हजुर? कहाँ हुनुहुन्थ्यो
यहाँनिर सोफामा।
अहिले हामीले बोल्दा?
हजुर, यताको सर तालिममा धनगढी।
यताको सर कहाँ जानुभएको छ? ए ओके, उहाँ चाहिँ बिदामा हुनुहुन्छ है। ओके, क्लियर गरिदिउँ। दिदी नमस्ते, सेवाग्राही हो? सेवाग्राही हो? सेवा भन्नाले सेवा लिन आउनुभएको? कुन ठाउँबाट आउनुभएको?
मजगाउँबाट।
के काम रोकिया छ?
हजुर ए
के भएर रोकेको भन्नु त?
नाइ त्यत्तिकै हो।
कर्मचारी नआएर रोकेको?
नाइ छँदै हुन्न कर्म।
अनि भन्नुहोस् है, काम रोकिया हो, केही समस्या भने भनिहाल्नुहोस्। अब तपाईँले बोल्नुहुन्न भने तपाईँ नै पाउनुहुन्छ फेरि ढिला सुस्ती। आन्तरिक लेखा परीक्षण शाखा देखाउँ त। सर नमस्कार हजुर। ओहो, यो त गेरमा जाँदो रहेछ। ठिक हुनुहुन्छ सर?
हजुर सर,
दुईजना हुनुहुन्छ है, देखाउँ त भएको कर्मचारीलाई फ्याट्टै देखाउँ, निस्किहालौँ। सर त्यो कुर्सी सधैँ खाली हो कि आज मात्रै?
त्यो खाली नै हो सर, त्यो कुर्सी नै।
खाली नै हो। सर कति बजी आउनु भएको थियो हजुर? मैले सोधेँ है प्लिज।
ए म चाहिँ 10:15 बजे आएको थिएँ सर।
10:15 बजे होइन सर, तपाईँ ढिला आउनुभयो, भन्नु न के भएको थियो समस्या? समस्या हुनसक्छ नि त, भन्नु पनि पऱ्यो।
उता दोधारा चाँदनीबाट हो आउने, त्यो झुलुङ्गे पुलमा चाहिँ अलिकति ऊ भएको थियो भन्नाले त्यो भिडभाड भएको थियो कि, त्यही भएर अलि।
ढिलो भयो सर। ढिलो आउँदाखेरि समस्या के हो भने मैले पत्रकार भन्ने अनि क्यामेरा र माइक नल्याउने हो भने म पत्रकार नै भएन होइन, नलेख्ने हो भने म पत्रकार नै भएन, समस्या उजागर नगरिदिने हो भने म पत्रकार नै भएन होइन। 10 to 5 कार्यालयको समयमा तपाईँहरूले नआइदिने हो, अघि पछि ढिलासुस्ती गरिदिने हो भने त्यसमा तपाईँको कर्मचारी भएको पनि औचित्य रहेन सर, है प्लिज। हुन्छ सर, लागौँ सर, हस्। ओके नमस्ते हजुर। कतिजना हो यहाँ कर्मचारी? दुईजना मात्रै हो? नमस्ते हजुर।
नमस्कार, ठिक छ।
दुईजना हो कि तिनजना?
यहाँ चाहिँ उहाँ तिनजना हो, उहाँ पनि स्टाफ हो हाम्रो।
फिल्डको स्टाफ हो?
होइन होइन, फिल्डको होइन हाम्रो।
कुर्सी नै छैन, कसरी काम गर्नुहुन्छ?
हजुर, कार्यालय सहयोगी हो कि?
कुर्सी नै छैन।
हजुर।
उहाँ देखाउँ, उहाँ फट्टै उहाँ देखाउँ र आउँ।
के सम्बन्धी हो सर यो?
सर केही समस्या छ तपाईँलाई यहाँ काम नभएको?
ए छैन सर मलाई।
छैन भने ल भयो है त, हजुरसँग कुरै छैन।
भयो कहाँ सम्पर्क राखौँला सर म?
हजुर हजुर
कहाँ यो त्रुटि भयो भने काममा कहाँ सम्पर्क राखौँला मैले?
राख्नुहोस्, मलाई राख्नुहोस्, भन्नुहोस् के त्रुटि अहिलेसम्म छैन, अब भयो भने भन्न खोज्नु भएको?
त्यो भन्नु खोजिरहेको सर म।
मलाई फोन गर्नुहोस् न हजुर।
फोन मलाई सर यो के खल्तीमा छ अरे, अब यो नाम पनि हजुरको नम्बर थाहा हुनु पऱ्यो।
यो के हो खल्टीमा फोन नम्बर हामी दिएर जान्छौँ अहिले एकैछिनमा है। हस् हस्।
नबिर्सनु होला।
सूचना तथा प्रविधि व्यवस्थापन शाखा यहाँ जाउँ त। सूचना शाखामा कोही ढिला आएको थियो हेर है, भन है। तिनजना सर हुनुहुन्छ, एकजना कम्प्युटर खाली छ। सधैँ खाली हो कि आज मात्र खाली हो सर? म सोधौँ सर?
ओके हजुर,
खाली नै हो त्यो, तिनजना मात्रै हो कोठामा, तिनजना
ओके हुनुहुन्छ है तिनजना। हेर्नु त, देखाउँ त भयो बेला यसो लाइनले सोर देखाइदिउँ त। तिनजना हुनुहुन्छ, तिनजना हुनुहुन्छ है। सर म केही अन्य प्रश्न पनि गरौँ थोरै, यहाँ उपमेयरजीको फोन पनि आइरह। खास कुरा के भने म कार्यालयमा धेरै पटक आउँछु, सरहरूलाई ज्ञात छ होइन। हजुरलाई मैले आउँदा केही समस्या लागेको कुरा छ सर? त्यस्तो
छैन, त्यस्तो केही पनि गरिराख्नुपर्छ यस्तो।
होइन, मैले आउँदा केही समस्या हुन्छ भनेर भन्नुहोस् है। केही स्टाफहरूले के भन्यो भने तपाईँहरू सिधै माइक लिएर आउनुहुन्छ भनेको। माइक अब म यसो लग्नु यसो लग्नु यसो घुमाएर यहाँबाट सोधौँ कि अथवा के भनौँ, मैले त केही पनि बुझिनँ। त्यसैले केही तपाईँको गुनासो हो भने प्लिज भन्नुहोस् है।
होइन, हामीलाई त्यस्तो केही पनि छैन गुनासो।
काम गर्ने कर्मचारीलाई कसैसँग मतलबै छैन नि, पत्रकार आउन् कोही नेता आउन् मतलबै भएन नि, काम नगर्नेलाई बहाना चाहियो बस। यहाँ जाउँ, शिक्षा युवा तथा खेलकुद शाखा भनेको छ, जाउँ त जाउँ। सर म आएँ है, हजुर आएँ है, आएँ। म्याम नमस्ते हजुर, ठिक हुनुहुन्छ? ठिक हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
ठ्याक्कै यो पछाडिपट्टि IT शाखा छ नि, IT शाखामा हुनुहुन्छ।
ओके हामी पर्ख्यौँ, उहाँलाई सक्न दिउँ।
हजुर, यो रुममा
सर त्यो फाट सधैँ खाली हो कि आज मात्रै?
होइन, यहाँ म्याडम र सर उता जानुभएको छ। हाम्रो आज के अरे यो ओदाली विश्वेश्वर प्रसाद कोइराला आबीमा ऊ भइरहेछ र छनौटको भइरहेछ, त्यहाँ जानुभएको छ।
हजुर हजुर,
त्यो कुर्सी खाली नै हो। उहाँ पहिला चाहिँ उसबाट हाम्रो युएसआइडीको एउटा प्रोग्राम थियो नि, उहाँबाट हो त्यो शिक्षा हेर्ने म्याडम हुनुहुन्थ्यो। अहिले बन्द भइसक्यो उता, त्यो युएसआइडीको प्रोजेक्ट बन्द।
जे होस् दुईजना मात्रै कर्मचारी हो।
अहिले चाहिँ हामी दुईजना मात्रै छौँ।
हुन्छ सरलाई म अलिकता के सोधौँ सर?
मजाले सोध्नु सर,
अब हामीहरू क्यामेरा र माइक लिएर आउँछौँ सर होइन, क्यामेरा र माइक त लिएर आउँछौँ नि त होइन, हामी भिडियो विधाको पत्रकार भएर होइन लिएर आउँछौँ। अब हजुरहरू आफूलाई कार्यालयमा चाहिने कपी कलम के के छ ल्यापटपहरू लिएर आउनुहुन्छ होइन। हजुरलाई हामीले आउँदा केही समस्या छ सर?
केही समस्या छैन सर। हामी काम गर्ने कर्मचारी हौँ, जनताका सेवक हौँ। हामी आफ्नो ड्युटीमा कर्तव्य आफ्नो निभाउनुपर्छ भन्ने मेरो मान्नु हो होइन, मेरो कर्तव्य हो। म काम गर्नुपर्छ। हामीले सरकारबाट तलब खाइरहेको छौँ, हामीले आफ्नो काम गर्नुपर्छ। आफ्नो 10 to 5 भन्दा पनि बढी बस्छौँ हामी त। शिक्षामा सबभन्दा बढी बस्ने कर्मचारी तपाईँले पनि हेर्नु भएको छ होला होइन। हामी टाइममा आउँछौँ, बरु बेलुका 5-6 बजी।
होइन, केही कर्मचारीले के भन्यो भने सर तपाईँ आउनुहुन्छ सिधै माइक लिएर आउनुहुन्छ भन्यो कि म यसो बाङ्गो यसो बाङ्गो गरेर माइक लगेर जाउँ कि के भनेर जाउँ? हजुर म आउँदैछु, तपाईँ चाहिँ टाइममै आइदिनु होला भनेर राम्रो मात्रै खिचिदिनु पर्ने कि के समस्या रहेछ सर यस्तो भन्ने?
के हो त्यो पत्रकारिताको धर्म तपाईँले पनि थाहा छ होला, हामीले पनि जान्नु पऱ्यो। हामी कर्मचारी भएर पनि हाम्रो धर्म के हो, पत्रकारिताको धर्म के हो, सबले आफ्नो जिम्मेवारी लियो भने कसैले बाङ्गो ल्याए पनि टिङ्गो ल्याए पनि कसैले घुमाउरो तरिकाले देखिने, म आफ्नो पेसाप्रति म प्रतिबद्ध छु, कटिबद्ध छु भने मलाई कुनै डर छैन कि सर। तपाईँले घुमाउरो ल्याउनुहुन्छ कि तपाईँले बाङ्गो ल्याउनुहुन्छ, तपाईँले जे गरे पनि म त सही छु नि, हो, मलाई डर छैन। त्यस्तै उहाँहरूले पनि मान्नु पऱ्यो नि त त्यो कुरा भन्दा
उहाँले मान्नु पर्यो। अब उहाँले के भन्नुहुन्छ, सिधा माइक लिएर आयो, अब आफै ढिला सुस्ती भएपछि त्यही हो, गाह्रो छ।
होइन। कहिले
काम गर्ने कर्मचारीलाई केही समस्या छैन, पत्रकार आउनु सर म निस्केँ है, काम गर्ने कर्मचारीलाई केही समस्या छैन, कोही पत्रकार आउन् कोही नेता आउन् कोही कार्यकर्ता आउन् जे गरून् मतलब भएन, उनीहरू आफ्नो काम गर्छन्। जो आफै ढिला सुस्ती गर्छन्, जो आफै समयावधिमा पुग्दैनन्, 10 बजेर 20, 25, 30देखि लिएर दिनभरि आउँदै जाँदै गर्छन्, उहाँहरूलाई त अब समस्या हुने नै भयो नि। उहाँहरूले सिधा माइक लियो भन्नुहुन्छ, जाने नै माइक सिधा हो यसरी घुमाउने हो कि यो। हरिदत्त जोशी यता फाट छैन, यता चाहिँ हुनुपर्ने हो। उहाँ खाली हुनुहुन्छ, कहाँ हुनुहुन्छ होला? उहाँ हुनुहुन्न, उहाँ कहीँ छन् देखा माथि,
उनीहरू जोशी।
उहाँ चाहिँ हुनुहुन्न, ठिक छ। बाहिर भनेको छ, एकछिन अगाडि भित्र चाहिँ भनेको थियो, मान्छे चाहिँ हुनुहुन्थेन, देखाउँ त, उहाँ पनि हुनुहुन्न। प्रमुख प्रशासकीय अधिकृत महेशबहादुर बम हुनुहुन्छ उहाँ चाहिँ, तर हुनुहुन्न आज। के थियो यहाँको हो तपाईँ? कहाँ जानुभएको छ हाकिम साहब?
7 नम्बर वडामा।
7 नम्बर वडामा जानुभएको? कार्यालयमा पुगेर जानुभयो?
खै त्यो थाहा भएन।
थाहा भएन होइन?
समग्रमा के थियो भीमदत्त नगरपालिकाको कर्मचारी तन्त्र, त्यो अवस्था तपाईँले हेरिसकेपछि अब सूचना अधिकारी हरिदत्त जोशी र त्यसपछि उपमेयर निलम लेखकज्यूलाई हामीले प्रश्न गरेका छौँ। मेयर काम विशेषले काठमाडौँ जानुभएको छ। त्यो दिन प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बम पनि आफ्नो कामले गर्दाखेरि 7 नम्बर वडा कता जानुभएको थियो भन्ने हामीले खबर सुन्यौँ। हेरौँ न, सूचना अधिकारी हुनुहुन्छ हरि जोशी सर, नमस्कार। हजुर आयो है हजुर, म प्लिज हजुर अनुमति छ भने ठिक हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
हजुर पुरानो कर्मचारी पनि क्यारे, हजुरलाई यो बारे धेरै थाहा पनि छ, ज्ञान पनि छ होइन? हजुर सधैँ कार्यकक्षमा नै मैले भेटाउने कर्मचारी। म हजुरलाई दुई चारवटा प्रश्न नसोधी चाहिँ फर्किने मन नै लागेन हजुर।
हुन्छ नि, हस् ठिक छ।
यो कार्यालयमा आउनुपर्ने त 10 बजे नै हो, तर व्यावहारिक रूपमा 5-10 मिनट ढिलो हुन सक्छ होला। तर त्योभन्दा पनि ढिलो 15-20 मिनट पछि आउने, आधा घन्टा दिनभरि आउँदै जाँदै गर्ने, अनि मिडियाकर्मी आएर के भएको हजुर किन ढिला भन्दा सिधै लिएर माइक तेर्स्याउनुहुन्छ भन्ने जवाबलाई चाहिँ तपाईँले कसरी ठान्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
होइन, हामीले आफ्नो कर्तव्य बिर्सिनुहुन्न। कर्मचारीले आउने समय जाने समय कानुनमै व्यवस्था भएको विषयमा अन्यथा ठान्नु नै हुन्न। यहाँले राख्नुभएको विषयलाई हामीले अन्यथा लिने विषय होइन। हामी जनसेवक हो, जनताको सेवक हो, सरकारी कर्मचारी हो। नागरिकको ट्याक्सबाट हामी चाहिँ नि आफ्नो जीवन निर्वाह गरिरहेछौँ भने नागरिकप्रति जवाबदेही भइरहनुपर्छ। त्यसलाई अन्यथा यदि कसैले लिन्छ भने त्यो बेठिक हो।
तब त मैले चाहिँ यो बुझिनँ क्या, त्यसैले मैले तपाईँलाई म यो नसोधेर पनि फर्किन सकिनँ। त्यसैले मैले तपाईँलाई सोध्नै चाहेको विषय के भने, माइक लिएर सिधै सोध्नुहुन्छ भन्नुहुन्छ, अब मैले चाहिँ हजुर म आउँदैछु, तपाईँ टाइममै चाहिँ कार्यालयमा आइदिनु होला, राम्रो देखिन्छ भनेर उहाँहरूलाई बचाइदिने हो कि उहाँहरूले चाहना चाहिँ के हो? माइक मैले के यता लगेर फेरि यता मोडिदिनु पर्ने हो कि होइन? यो कसो हो बाङ्गो सिधा भने मैले बुझिनँ क्या हजुर। ठ्याक्कै समस्या चाहिँ के हुन्छ होला माइक र क्यामेरा देख्दा मान्छेलाई, कर्मचारीलाई विशेष गरेर?
केही पनि समस्या हुन्न, झन् जवाबदेही बन्छ। नागरिकप्रति उत्तरदायी भएर हामीले आफ्नो कर्तव्य निर्वाह गर्यो भने यहाँहरूले माइक ल्याउँदा के भयो, कसै सेवाग्राहीले प्रश्न गर्दा के भयो, हामीसँग जवाब त आफैसँग हुने हो नि। सेवाप्रति समर्पित भएर आफ्नो ठिक टाइममा आउने, सेवा दिने, ठिक टाइममा जाने हो भने त माइकसँग डराइराख्नुपर्ने के, सेवाग्राहीप्रति डराइराख्नुपर्ने के, कसैले प्रश्न गर्दा डराउनु पर्ने के, त्यसलाई त अन्यथा लिनुहुन्न, त्यो बेठिक हो। यदि कसैले त्यो किसिमले बुझ्छ भने अब अहिलेको सचेत नागरिक जसले नि प्रश्न त गर्न सक्छ त,
सर अब यति पोजिटिभ मान्छे, यति आफ्नो कार्यमा कटिबद्ध भएर लाग्ने मान्छे होइन, तर यो कार्यालयभित्र कर्मचारीहरू किन चाहिँ यस्तो ढिला सुस्ती गर्छन् होला? पटक पटक कारबाहीमा गर्छु, कारबाहीमा हाल्छु भन्ने हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू, मेयरज्यू, उपमेयरज्यू किन गर्दैनन् होला? के समस्या छ होला? के लाग्छ हजुरलाई?
केही पनि समस्या छैन। जवाबदेही हामी सबैले बन्नुपर्दछ। उपल्लो तहको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उहाँहरूले वहन गर्नुपर्ने जिम्मेवारी वहन गरेको हुनुपर्दछ। हामीले यसलाई अन्यथा लिने कुरो भएन, हामीले कुनै टिप्पणी गरिरहनु पर्ने कुरो भएन। कर्मचारीले पनि आफ्नो जिम्मेवारी वहन गरिरहनु पर्यो।
तर धेरै
कारवाहीको त विषय रहेन त्यहाँनिर। कारवाही खानका लागि अथवा कारवाही दिनका लागि हामी ओहदामा आइपुगेका होइनौँ होला नि। नगर प्रमुखज्यूको आफ्नो दायित्व होला, प्रमुख प्रशासकीय अधिकृतज्यूको दायित्व होला, कर्मचारीको नि आफ्नो दायित्व होला।
तर त्यो दायित्वलाई कार्यान्वयनमा ल्याउँदैनन्, त्यो दायित्वलाई टेकेर कार्य गर्दैनन्, ढिलासुस्ती गर्छन्, सोद्धाखेरि नि झर्किन्छन् भने त ती त कारबाहीमा पर्ने होलान् नि।
हो, यदि त्यस्तो अवस्था छ भने जवाबदेही बनाउनु पर्ने कर्तव्यभित्र हामी पर्दछौँ। माथिल्लो लेभलको पदाधिकारी हुन् अथवा प्रमुख प्रशासकीय अधिकृत या अधिकृत स्तरका जसले जिम्मेवारी त्यो खालि वहन गरेको छ, कारवाही भन्नुभन्दा नि हामीले कर्मचारीलाई त्यो अनुशासन पालना भएको छ कि छैन भन्ने नियाल्ने, अनुगमन गर्ने, सचेत गराउने भएन भने थप त्यो कानुनी प्रक्रियामा जाने विषय छँदैछ। तथापि हामी सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने विषय हामीले सम्झाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
उहाँहरूको काम समयमा हुँदैन भने हेरिदिने चाहिँ कसले त? मिडियाकर्मी आउँदा माइक सिधा भयो भन्छन्, बाङ्गो कहाँ लगेर जाउँ म? अब यी प्रश्न उल्टै यी प्रश्न गर्ने कर्मचारीहरूलाई चाहिँ हजुरहरूले कसरी चाहिँ सम्झाउनुहुन्छ?
होइन, त्यसरी प्रश्न गरिरहनु पर्ने विषय थिएन, तथापि यस्तो विषय आइसकेका अवस्थामा हामीले उहाँहरूलाई सम्झाउने बुझाउने अब मेरो कर्तव्य के रहन्छ भने अनुशासनमा छ कि छैन भन्ने विषय हेर्नुपर्दछ। समयमा आउँछ कि आउँदैन, सेवाप्रति समर्पित छ कि छैन, सेवाग्राहीलाई दिने सेवाप्रति समर्पित छ कि छैन, सेवाग्राहीसँग गर्ने बिहेभियर ठिक ढङ्गको छ कि छैन भन्ने विषय हेर्ने, निहाल्ने, रिपोर्टिङ गर्ने काम चाहिँ मेरो कार्यक्षेत्रभित्र पर्दछ। त्यो अनुसार मैले गर्न सकेको छु कि छैन त्यो आफ्नो ठाउँमा रहला, तर हामीले सकभर कर्मचारी भइसके पछाडि यी विषय सम्झाइराख्नुपर्छ भन्ने मान्यता पनि होइन। फेरि
होइन, तर मैले भन्न खोजेको यही विषय हो क्या हाकिम साहब, यो देखियो क्या सम्झाउनु पर्ने। उहाँहरू एउटा मिडियाकर्मीले तपाईँ ढिला किन आउनुभयो हजुर भनेर सोद्धाखेरि होइन म त लेडिज हो यसो सोचेँ, होइन उहाँ त मेरो स्टाफ हो, लेडिज हो, किन सोध्नुभयो, माइक सिधा लग्नुभयो भनेको क्या। अब त्यसो हो भने खोइ तपाईँको मातहतको कर्मचारीले किन त्यसरी भने? इगो हट पो भयो कि? इगो हो भने कामप्रतिको कुरो छ, इगो किन ल्याउनु पर्यो व्यक्तिगत, हामीले त लिएको छैनौँ। अर्को जवाब सबैभन्दा ठुलो चाहिँ प्रश्न के हो भने यहाँ एउटा मिडियाकर्मी किन ढिला भयो भनेर सोद्धा त उहाँहरूको यति गाह्रो महसुस गरेर जवाब फर्काउनुहुन्छ भने एउटा सेवाग्राहीलाई चाहिँ उहाँहरूले गर्ने बिहेभ चाहिँ कस्तो होला भन्ने आङ्कलन हामी गर्न सक्छौँ क्या। त्यसैले के भन्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ ती कर्मचारीलाई? म नामसहित तपाईँको त्यो फाटसहित टिपाएर जान्छु।
हुन्छ, बिहेभियर त बदल्नुपर्छ त, त्यसो हो भने त चेन्ज हुनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। सेवाप्रति, सेवाग्राहीप्रति या मिडियाकर्मी जुनसुकै नागरिक कार्यालयमा आउँछ भने गुनासो राख्दछ भने त्यो गुनासो यदि सत्य हो भने त हामीले सच्चिनु पर्दछ, त्यसलाई अन्यथा लिने कुरै भएन। र यसरी हाम्रा कर्मचारीले त्यो किसिमको व्यवहार जताउँछन् भने त्यस्तो व्यवहार जताउने कर्मचारी को हुन् यहाँहरूले जानकारी गराउनु भयो भने उहाँहरूलाई सचेत गर्ने कार्य त होला नि त हाम्रो।
यो ठ्याक्कै तपाईँको यो प्राविधिक भवन छ नि यतापट्टि, त्यहाँबाट जाँदाखेरि भित्र छिर्दाखेरि राइट साइडतिरको फाटमा म एउटा डक्टर हो भनेर भन्दै हुनुहुन्थ्यो एकजना, बुझ्नुभयो? बुझ्नुभयो? बल धेरै भएको कि ज्ञान धेरै भएको हो कि इगो धेरै भएको हो कि त्यसलाई चाहिँ झार्ने उपाय तपाईँलाई छ कि छैन?
होइन, बल यो कर्मचारी भएर बलको त कुरै हुँदैन।
बल देखा जस्तो भयो क्या, दम्ब देखा जस्तो भयो क्या, जवाबदेहिता नै भएन क्या, कर्मचारीले आफ्नो सिद्धान्त नै बिर्से क्या। मैले आएर सम्झाइदिनु पर्ने पनि मेरा दिन आयो, मैले त त्यो सोचेको थिएन।
होइन, यहाँले होइन सम्झाउने विषय त जसले नै सम्झाउन सक्यो, चाहे मिडियाकर्मी हो, चाहे आम नागरिक हो, सेवाग्राही हो, हामी जस्ता सम्झाउनु पर्ने विषय नै हुन सक्ला। अटेरी कर्मचारी छ, अब तपाईँले भने जस्तो यदि बलजबती गरिरहेछन्, बलमिचाइ गरिरहेछन्, बलै देखाइरहेछन् भने त्यहाँनिर यो भएन त भन्न त सकियो त, यहाँहरूले नै सक्नुहुन्छ। हामीले त झन् त्यो ठाउँमा त्यो किसिमको व्यवहार उचित भएन भन्ने किसिमले हामीले त भन्नै पर्ने हुन्छ। अब यो विषयमा म उहाँसँग बोलाएर सोध्छु, यदि यहाँले नै भने जस्तो व्यवहार उहाँबाट भएको छ भने सच्याउन लगाउँछु।
अब तपाईँलाई अन्तिमतिरको प्रश्न म दुई चारवटा गर्नुपर्ने छ। खास कुरा के हो भने यो तपाईँको प्रशासन फाटमा हाजिर चाहिँ कति बजीसम्म हो कर्मचारीलाई लगाउन पाउने?
यो के हुन्छ भने 10 बजेभित्र हाजिरी गरेर आफ्नो कार्यक्षेत्रमा गइसकेका हुनुपर्छ। इन केस कुनै त्यस्तो परिहालेछ भने 10:15सम्म हाजिरी लाउन पाउने एक प्रकारको व्यवस्था नै छ।
त्यो इनकेसका लागि होला नि त, त्यो त सधैँ कर्मचारीले त्यही 10:30 बजे आउने, 10:15, 10:10 पछि, 10:20 पछि आएर लगाउने, अनि बेलुका पनि तपाईँलाई कतिको थाहा छ, तपाईँ कतिको अनुभव घर कुलेला मान्छन्, त्यसलाई चाहिँ कहिले हो नियमन हुने भीमदत्तमा?
होइन, यो त 10 नै हो समय भनेको हाम्रो। 10:15 भनेको बाइचान्स कुनै त्यसो भवितव्य परेछ भने 15 मिनट
सिस्टम त्यो हो, त्यो हो, तर त्यस्तो देखिएन क्या।
पाउने हो। त्यो पनि सदैव होइन, कहिलेकाहीँ भइपरि आउने विषयमा हो। हामीले 10 बजेभित्र हाजिरी गरेर आफ्नो कार्यक्षेत्रमा गइसक्नुपर्ने नै हुन्छ। त्यस पछाडिको यो छुट हुँदैन र जानुपर्ने विषय पनि अब तोकेको समय यानि 5 बजे 10 to 5 नै हो, त्यस पछाडि जान सक्छ। कहिलेकाहीँ हामी कहाँ प्राविधिक कर्मचारी हुन्छन्,
प्राविधिकको कुरै छैन, उहाँहरूले लगबुक भरेर जानुहुन्छ, उहाँ त हामी पुगे पनि खाली फाटदेखि नि समस्या छैन, लगबुकमा प्रशासनले बताइहाल्छ नि। जस्तो आजै पनि कतिजना फिल्डमा गएको छु भनेर भन्नुभयो एका बिहानै, लगबुक भरेकै छैन भने यो आधिकारिकता त भएन नि त, फिल्डमा गएको चाहिँ कसरी मान्यता दिने?
लगबुक नभरिकन गएकोलाई आधिकारिकता त मानिएन। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने वडागत विषयमा काम हुन्छ मानव कुन
तर त्यसका लागि सम्बन्धित फाँटलाई खबर त गरे हुनु पर्यो, त्यो पनि छैन भने के मान्ने?
हो, खबर भएको हुनुपर्दछ। उहाँहरू त्यतैबाट कार्यक्षेत्रमा नै खटिएको हुन्छ, तथापि कार्यालयलाई जनाउ चाहिँ हुनुपर्दछ। लगबुक भर्न त्यो किसिमले यदि सकिएन भने त्यसलाई अन्यथा भन्न मिलेन, जनाउ चाहिँ हुनुपर्छ, एक कल चाहिँ कार्यालयमा गरेको हुनुपर्दछ।
राम्रा कर्मचारी पनि छन्, राम्रा कर्मचारीलाई म कहिले पनि गुनासो गर्दैन, राम्रा कर्मचारीलाई पर्दा समस्या म जहिले पनि खडा छु, मैले भनेको छु। समय दिनुभयो, धन्यवाद।
ठिक छ, धन्यवाद। यहाँहरू आउनुभयो, कार्यालयले गरिराखेको काम अथवा कर्मचारीहरूको बिहेभियरदेखि लिएर अनुशासनको कुरा, यी सबै कुराहरू समेटेर यहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ, हामीलाई नै जाहेर गर्नुहुन्छ, हामीलाई नै एक प्रकारले ऊर्जा दिनुहुन्छ। यसप्रति म त यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, आइराख्नुहोला, स्वागत छ यहाँहरूलाई।
धन्यवाद। त्यो फाँट सधैँ खाली हो कि आज मात्रै हो?
यो अहिले यहीँ छ, यो बाबु यहीँ छ।
बाहिर जानुभएको छ? हस् हस् हस्, प्लिज धन्यवाद। ढिला त भएन हजुरहरूलाई, प्लिज। त दर्शकबिन, भीमदत्त नगरपालिकामा कर्मचारी किन ढिलो आउँछन् र ढिलो आइसकेपछि पत्रकारले मिडियाकर्मीले एउटा प्रश्न सोद्धा चाहिँ बाङ्गो टिङ्गोको जवाब किन दिन्छन्, खासमा माइक लिँदा के समस्या हो, काम गर्ने कर्मचारी हामीलाई समस्या छैन सर, नेता हुन्, कार्यकर्ता हुन्, पत्रकार हुन् भनेर भन्छन् फेरि यही कार्यालयका कर्मचारीहरू। खासमा यो विषयमा यी कर्मचारीहरू अटेरी किन भएका हुन्? सबै चाहिँ होइनन् है, फेरि टाइममा आउने, काम गर्ने र घर जाने पनि छन्। यति राम्रा कर्मचारी पनि छन् जो हामीले बयान गरेर साध्य नै छैन, पुग्दै पुग्दैन बयान, राम्रो पनि छन्, त्यसैले पनि कार्यालय चलेको हो भन्नेमा दुई मत नै छैन। तर यो ढिलासुस्ती गर्ने र अनि न मिडियाकर्मी आउँदा बारम्बार यो मिडियामा ल्याउँदा पनि यो विषयलाई चाहिँ व्यवस्था गर्ने, लाज शरम पनि नमान्ने, यो लाज पनि लजायो भने जस्तो अवस्था आउने, यो किन हुन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला भीमदत्त नगरपालिकाका नगर उपप्रमुख हुनुहुन्छ हामीसँग नेलम लेखक जोशीजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार उपमेयरज्यू।
नमस्कार।
निकै व्यस्तता थियो, 10-20 मिनट भए पनि हामीलाई समय दिन्छु भनेर भन्नुभयो, खुसी लागेको छ। तर दुःख के विषयमा छ भने यो नगरपालिकाका कर्मचारीलाई समस्या के हो खास? ढिलासुस्ती गर्ने अनि माइक लिएर सोद्धा, प्रश्न सोद्धाखेरि चाहिँ तर्सिने, आत्तिने, यो बन्दुक गन पेस्तुल त होइन नि, यो त सामान्य एउटा माइक हो नि, हामी कानुनको परिधिभित्र रहेर काम गर्छौँ नि, यसमा समस्या खास के हो?
यसमा अहिले तपाईँले भिडियो पनि देखाउनु भयो, सबै कुरा हेरेँ, कर्मचारीज्यूले बोलेको कुराहरू, तपाईँले क्वेसन गरेका कुराहरू सबै हेऱ्यौँ र हेरिसकेपछि आज शुक्रबार पनि भयो र अहिले भर्खरै एउटा मुद्दा आएको थियो, त्यसमा छलफलमा थियौँ, त्यही भएर व्यस्तता भयो, त्यसमा क्षमा प्राप्ति छौँ, अलि समय कुर्नु पर्यो तपाईँले। र अहिले भर्खरै हाकिम साहब पनि अहिले ओडामा चाहिँ अनुगमनमा जानुभएको छ। उहाँ आएपछि प्रशासनको हाकिम साहबसँग तपाईँको कुरा भएको पनि छ। अहिले उहाँलाई नै बोलाएर चाहिँ र कर्मचारी हाम्रो डाक्टर साहब, हाम्रो भेटनरी डाक्टर साहब हो, उहाँ चाहिँ उहाँसँग पनि कुरा गरेर अहिले बोलाएर चाहिँ के कसो रहेछ भन्ने कुरा केही भिडियोमा त भेट्टायौँ हामीले, के उहाँहरूसँग पनि कुरा गरेर आखिरमा चाहिँ ढिलो सुस्ती किन र योभन्दा अगाडि पनि हामीले यी हाजिरको व्यवस्थापन गरेर सबै कुरा गरेर अनि पछि युनिफर्म लगाउने, मर्यादामा रहने, कर्मचारीले कर्मचारीको मर्यादा रहने र जनप्रतिनिधिले जनप्रतिनिधिको मर्यादामा रहने भन्ने कुराहरू हामीले प्रत्येक महिनामा स्टाफ मिटिङमा यी कुराहरू हामीले राखेका छौँ। मेयर साहबले पनि हामीले पनि सबैले राखेको छ। र आजको कुरा के भयो भन्दाखेरि पनि अब त्यति धेरै कुराहरू थाहा भएन, आजै उहाँहरूलाई बोलाएर चाहिँ त्यसको जानकारी लिनेछु र त्यसको अबको दिनमा चाहिँ यस्तो कर्मचारीहरूबाट त्रुटि नहुने गरेर हामी चाहिँ पहल गर्नेछौँ।
उपप्रमुखज्यू, जस्तो एउटा मिडियाकर्मीले त्यो ढिलासुस्ती भयो, कार्यालयमा सेवा प्रवाह गुणस्तरीय भएन, गुणस्तरीय हीन धेरै देखियो, किन हीन देखियो भने समयावधिमा कार्यालयमा कर्मचारी नबस्दिने, नआइदिने, छिटै घर कुलेलामा हानिदिने र त्यसमा यो किन गर्नुहुन्छ भनेर मिडियाकर्मीले एउटा प्रश्न ल्याउँदा माइक यता लिएर यता लिएर यस्तो जाने हो कि कस्तो जाने हो, सिधा ल्याउनुहुन्छ माइक भनेर भन्नुहुन्छ क्या? यो बन्दुक गोली हान्ने केही साधन हो, त्यस्तो यन्त्र हो जो डराउनु पर्ने के छ?
होइन, गुणस्तरीय हीन त त्यस्तो त मैले देखी छैन अहिलेसम्मको, तर अलिकति कर्मचारीबाट लापरवाही, ढिलो सुस्ती आउने, समयमा कर्मचारीज्यूहरू उपस्थित नहुन सक्ने, यसको लागि भन्नुपर्ने हुन्छ। सेवाग्राहीलाई दुःख हुने, यो दुःख नहोस् भन्नको निमित्त चाहिँ
मैले यहीँनिर रोक्नुपर्ने देखियो। मैले गुणस्तरीय हीन कुन कुरालाई जोड दिएर भने कुनै कर्मचारी 10 बजे पुग्नुपर्नेमा 15 मिनटसम्म पुग्यो, ल कहिलेकाहीँ व्यावहारिक, त्यो कहिलेकाहीँको व्यावहारिकको कुरा रह्यो। तर ऊ सधैँ 20, 25, 30 दिनभरि आउने जाने क्रम गरिरहन्छ, फाटमा बस्नुभन्दा पनि कता यसो चिया पसलतिर बरालिने कामहरू गर्दा गुणस्तरहीन चाहिँ यसमा भन्न मिल्छ कि मिल्दैन? यो भयो कि भएन? यो अर्थमा भने मात्रै हो।
हस्, यो कुरामा तपाईँले सचेत गराइदिनु भएको छ। हामीलाई धेरै कुरा थाहा नभएको पनि धेरै कर्मचारी हुनुहुन्छ र हाम्रो कामको व्यस्तताले गर्दाखेरि धेरै कुरा थाहा नहुने पनि हुन्छ। तपाईँले आज चाहिँ भिडियोमा देखाएर पनि हामीलाई जानकारी पनि गराउनु भएको छ। यसको लागि चाहिँ समयमा आउनुपर्छ 10 बजे, कहिलेकाहीँ 5-10 मिनट एउटा व्यवहारिक मिलाउनु पर्ने हुनसक्छ र हामी जनप्रतिनिधि भएर म आफू 10 बजे पुग्छु भने कर्मचारी 10 बजे पुग्नु भएन, कहिलेकाहीँ 10:15 बजे काम व्यस्तताले गर्दाखेरि पनि पुग्नुपर्ने हुन्छ। यदि किन पुग्नु भएन र आइन्दा यस्तो त्रुटि नहुने गरेर उहाँलाई चाहिँ अन the spot बोलाएर नै च्याम्बरमा आजै बोलाएर उहाँसँग स्पष्टीकरण लिनेछौँ हामी।
तब त यो अब पटक पटक स्पष्टीकरण लिने, उहाँहरूको कमी कमजोरी भेट्टाउने, हामीले भिडियो देखाउने, तब पनि कर्मचारीको हालत यस्तै रहने, यो अटेरी कर्मचारी चाहिँ किन भएका हुन् खास?
अब यसो गर्नु पर्ला, 2 दिन आज चाहिँ हाम्रो शुक्रबार भयो, भोलि पर्सि बिदा छ र बिदा सकिसकेपछि लगत्तै चाहिँ स्टाफ मिटिङ राखेर प्रत्येक कर्मचारी शाखाको कर्मचारी प्रमुखलाई बोलाएर चाहिँ हामीले चाहिँ मिटिङ राखेर अब चाहिँ दोहोरिने काम चाहिँ भयो भने राम्रो हुने छैन भनेर चाहिँ एउटा उहाँलाई चाहिँ वार्निङ दिने चाहिँ काम चाहिँ हुन्छ। अबको दिनमा चाहिँ हामीले चाहिँ यो पालिकाको कर्मचारी मात्रै नभइकन जनप्रतिनिधि पनि हामी चाहिँ एकदमै सेवा गराइलाई हेरेर चाहिँ कसरी हुन्छ सेवा गराइको काम गर्ने कामतर्फ हामी लाग्नेछौँ।
जस्तो उपमेयरजी, यो अब कर्मचारीलाई ढिलासुस्ती भयो, ल आउनुहोस् बोलाउँछौँ, छलफल गर्छौँ, अति भयो भने कारबाहीको प्रोसेस नै अगाडि बढाउँछु भन्ने विषयमा जुन अडिग कुरा गर्नुहुन्छ हजुरहरूले, यो विषय त पटक पटक दोहोरिरहेको विषय होइन र भने फेरि अझ सम्झाउनमै लाग्ने हो भने कार्यकाल त अब जाने बेला भइसक्यो त सबैको, कहिलेसम्म सम्झाइ मात्रै रहने हो भन्ने हो खास? के राजनीतिक दबाब छ कि के समस्या छ कि के हुन्छ समस्या खास? मेयरजी मेरो जागिर नखाइदिनुहोस् भन्छन् कि?
होइन, त्यस्तो त छैन, त्यस्तो ठुलो पनि मैले त त्यस्तो देखिनँ, तर योभन्दा अगाडि पनि एकचोटि भएको थियो र केही कर्मचारीलाई तुरुन्तै बोलाएर चाहिँ उहाँहरूको कानुन अनुसारकै टेकेर चाहिँ हामीले उहाँहरूलाई स्पष्टीकरण सोध्ने र आइन्दा यो गल्ती हुने छैन भनेर हामीले पत्र नै उहाँहरूलाई चाहिँ काटिसकेको अवस्था थियो योभन्दा पहिला पनि। अहिले चाहिँ दोहोरिया छ र उहाँहरूलाई पनि आजै बोलाएर चाहिँ के कस्तो हो भनेर भिडियो हामीले देखिसकेको छौँ, धेरै उहाँहरूलाई सोध्नुपर्ने अवस्था छैन र आजै बोलाएर चाहिँ उहाँलाई अर्कोचोटि त्रुटि नहुने गरेर चाहिँ काम गर्न सक्छौँ, हामी गर्छौँ त्यो काम चाहिँ।
तब त मलाई चाहिँ एउटा राम्रो सोध्ने विषय लाग्यो मनमा कुरो चाहिँ के भने, मिडियाकर्मी आउँछ, प्रश्न सोध्छ, कर्मचारी किन यसो मेयर साहब, उपमेयर साहब होइन, प्रमुख प्रशासकीय अधिकृतज्यू भनेर बारम्बार यो जवाब दिनुपर्ने तपाईँले कतिको लाज फिल हुँदो रहेछ यस्तो आफ्नो कर्मचारीका बारेमा आफू पटक पटक जवाब दिनु पर्दा, यो चपेटोमा पर्दा उपमेयरजी?
त्यस्तो त धेरै पटक पटक त मैले सायद
यो हजुरसँग मेरो दोस्रो र भीमदत्तमा आएको यो तेस्रो भनेपछि त पटक पटक हो नि हजुर।
तेस्रोचोटि पटक भयो। समग्र भन्दाखेरि चाहिँ अब चाहिँ तिनचोटि आउनुभयो, चौथोचोटि नआउने गरेर चाहिँ हामीले चाहिँ कसरी हुन्छ कर्मचारीज्यूहरूले समयमा आउने, आफ्नो चाहिँ मर्यादामा बस्ने, आफ्नो रुल फलो गर्ने, यो काम चाहिँ अगाडि बढाउने चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ अब।
होइन, मैले बुझ्न खोजेको के भने कर्मचारीको त्यो अहमता घमण्ड केही कर्मचारीको है, सबैको होइन, यति राम्रा कर्मचारी पनि छन्, मैले अघि पनि भने राम्रा कर्मचारीले गर्दाखेरि नै यो नगरपालिका चलेको छ, यो मात्रै होइन यो देशैभरिका नगरपालिका चलेका छन्। बाँकी कर्मचारीमा यो जो दम्ब छ, यो के गर्ने हो भन्ने छ, के सोच हुन्छ? हामी त सिनियर हो, हामी त यो बुढोपाखा हो, अथवा म त उमेरमा ठुलो हो, यो चाहिँ अब मिडियाकर्मी भन्ने सोध्छ कि, अथवा यो चाहिँ अब मेयर उपमेयर के गर्छ भन्ने लाग्छ कि, यो कसैको भन्या नटेर्ने कर्मचारीलाई बारम्बार सम्झाउनुमै लाग्नुपर्ने यो के अवस्था हो? योभन्दा ठुलो लाज शरम त म त केही पनि देख्दिनँ। लाज पनि लजायो क्या उपमेयरज्यू, अब त यी मान्छे देखेर, यी कर्मचारी देखेर बोल्ने शैली नै छैन। तपाईँले देख्नुभयो माइक सिधै मुखमा लिएर आउनुहुन्छ भनेर भन्नुहुन्छ, माइक त मुखै अगाडि लग्ने हो त, तपाईँको त म लगिरहेको छु त।
हो होइन, एउटा कुरा के हो भन्दा तपाईँहरू चाहिँ पत्रकार हो, तपाईँहरूले राम्रो काम गर्नु छ, विशेष गरेर तपाईँले राम्रो काम गर्नुभएको छ, देखेको छ। धेरै पालिकाहरूमा गएर काहीँनिर चाहिँ कस्तो हुन्छ भन्दा कर्मचारीज्यूहरूबाट पनि लापरवाही, अब कस्तो मेयर उपमेयर सधैँभरि चाहिँ अफिसमै हुने र पनि हुँदैन, कामको व्यस्तता हुन्छ, सबै पालिकामा त्यस्तै हुन्छ, धेरै कामको बोझ हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ कहिलेकाहीँ जाने पनि लापरवाही हुन्छ, कहिले नजानेर पनि हुन्छ कार्यव्यस्तताले गर्दा। अब त्यसमा के हो भन्ने कुरा केलाएर चाहिँ आजै मैले भनेर उहाँसँग बस्ने पनि छु र अबको दिनमा चाहिँ अटेर गऱ्यो भने प्रचलित कानुन बमोजिम उहाँहरूलाई कारवाही हुनेछ, यो कन्फर्म हो। ल
यो शब्द चाहिँ मैले लिएँ है त, म यो शब्द लिएँ। यसपछि यो गल्ती दोहोरिएको देखियो भने उपमेयर साहबले चाहिँ कानुन बमोजिम कारवाही गर्नेछु भनेर भन्नुभएको छ। यो शब्द मैले लिएँ है त। हजुर, के भन्नु छ हजुरलाई अन्तिममा?
हजुर, होइन, एउटा कुरा के हो भन्दाखेरि मैले अघि पनि भने तपाईँलाई, आज अहिले पनि भन्दैछु, अस्ति पनि भने, र तपाईँहरूले धेरै पत्रकारहरूको दुरुपयोग पनि हुन्छ, तर तपाईँले राम्रो गर्नुभएको छ, देखेको छ, सचेत गराउनु भएको छ। मैले अस्ति पनि भनेको थिएँ। र धेरै अन्य पालिकामा जुन चाहिँ मिडियामा आउँछ र अर्को पालिकामा सचेत हुने पनि एउटा सिर्जना गरिदिनु भएको छ। यो राम्रो हो, यो काम भनेको सराहनीय काम हो। त्यसकारण तपाईँलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अबको दिनमा मैले अघि पनि भने, अहिले पनि भन्दैछु, अबको दिनमा यस्तो चाहिँ पटक पटक तपाईँहरूले चाहिँ कारवाही गर्ने कि नगर्ने, तपाईँहरूले चाहिँ यसरी चाहिँ अटेर गर्ने कर्मचारी गरिरहेछन् भन्ने तपाईँहरूको मुखबाट नसुन्ने गरेर हामी अगाडि बढाउँछौँ। र मेन कुरा के हो भने हामी भनेको जनता नै जनार्दन हो भनेर आएको जनप्रतिनिधि हो र हामीले सेवाग्राहीलाई कहिले पनि दुःख दिनु हुँदैन भन्ने कुरा हो। कारणवश काहीँनिर चाहिँ समस्या आउला आफ्नो ठाउँमा छ, तर पनि उहाँहरूलाई हामीले के गरे हुन्छ भने मेयर उपमेयर हामीहरूले के गरे हुन्छ, काहीँ न काहीँ नबुझेर अर्को शाखामा जानुहुन्छ र नबुझेर यो काम कहाँ गर्ने भन्दाखेरि आउनुहोस् न यहाँ आउनुहोस् भनेर हामीले सम्झाएको पनि हुन्छ, त्यसरी पनि गरेको हुन्छ। त्यस कारणले चाहिँ अबको दिनमा चाहिँ नदोहोरिने गरेर हामी चाहिँ उहाँहरूलाई चाहिँ कुरा राखेर आइन्दा चाहिँ यस्तो काम तपाईँ गर्नुहुने छैन, यदि तपाईँले गर्नुभयो भने कानुन बमोजिम तपाईँहरूलाई कारवाही हुनेछ। यो चाहिँ नाता गोता आफ्नो लोकल मान्छे मेरो मलाई भोट दिन्छ, यसले मलाई भोट दिन्न भन्ने कुरा होइन। हामीले चाहिँ त्यो भोट दिने पाटो अलग हो। अहिले चाहिँ हामी जनता नै जनार्दन भने जनताले मत दिएर यो कुर्सीमा बसेको, त्यही भएर जनताको लागि लाग्ने हो। कसैले पनि, मैले पनि कहीँनिर गल्ती गर्छु भने मलाई पनि माफ दिनु हुँदैन कसैले पनि भन्ने हिसाबले कर्मचारीले पनि त्यस्तो गर्नुहुन्छ भने उहाँहरूलाई पनि कारवाहीको दायरामा चाहिँ नगरपालिकाले अगाडि बढाउँछ।
होइन, अन्तिममा म बिदा माग्दै थिएँ, एउटा प्रश्न फेरि आयो कि मैले अघि गरेको थिएँ यो प्रश्न, जवाब मैले भेटाइनँ। यो नातावाद, कृपावाद होइन, त्यसपछि यो राजनीतिक दबाब, यो चाहिँ कतिको आउँदो रहेछ त?
यो अहिलेसम्म आएको छैन। म न्यायिक समितिको सदस्य संयोजक पनि हो, न्यायिक समितिको संयोजक पनि हो, तर यस्तो दबाब चाहिँ अहिलेसम्म आएको छैन। नाता गोता भन्ने कुरा पनि छैन र राजनीतिक दबाब पनि आएको छैन र आए पनि हामी मान्दैनौँ, किनभने अहिले हामी राजनीतिभन्दा माथि उठेर काम गर्नुपर्ने हुन्छ। जनताले मत दिएर यहाँसम्म पुगेको, त्यस कारणले चाहिँ दबाब आएको छैन, आए पनि हामी मान्दैनौँ दबाबलाई।
काम गर्ने मान्छेको लागि मतलबै हुँदैन त।
राम्रो काम गर्नको लागि दबाब आउँदैन, आए पनि हामी मान्दैनौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद र कुरा सुनिदिनु भएकोमा, भीमदत्त नगरपालिकालाई समृद्ध पालिका बनाउनमा सजग गराइदिनु भएको पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् हस् हस्। अब कर्मचारीमा हुनुपर्ने अलिकता पनि गुण के हो के होइन भनेर पनि हामीले आएर सिकाइदिनु पर्ने अवस्था हाम्रा पनि आए भनेपछि अब तपाईँहरूको औचित्य के रह्यो? सरकारी कार्यालयमा बसेर हामी सेवा दिन्छौँ, सम्पादन गर्छौँ कार्य भनेर बसेको के औचित्य रह्यो? तपाईँलाई सरकारले किन पारिश्रमिक दिएर तपाईँलाई राख्नु पर्यो र कार्यालयमा? योग्यता भएका, क्षमतावान भएका 101 युवाहरू यही देशमा छन्, यही नगरपालिकामा छन्। तर तपाईँहरूलाई त तपाईँहरूका हाकिमहरूले के गरिदियो भने ए ढिला सुस्ती भयो ल ठिकै छ भन्यो, वास्ता गरेन। तपाईँको रातो लगाउनु पर्नेमा, तपाईँलाई अब्सेन्ट देखाउनु पर्नेमा, तपाईँले ढिला सुस्ती गर्दाखेरि तपाईँलाई मुख तोड्ने हिसाबले जवाब दिनुपर्ने ठाउँमा तपाईँहरूलाई नगर्नुहोस् हजुर, 1-2 दिन भने होला, त्यसपछि कसैले पनि केही भनेन। देश लुट्नु भएन त, देशको पैसा त्यत्तिकै तपाईँले खानु भएन त। तपाईँले त ढिला सुस्ती आउनुभयो नि, तपाईँले ढिला गर्नुभयो, चाँडै जानुभयो, तपाईँले जवाबदेहिता पनि बन्नु भएन भने तपाईँले त्यत्तिकै पारिश्रमिक पाइदिने। हाफ डे हो तपाईँको सधैँ, त्यो 15 मिनट, त्यो 20 मिनट, त्यो 25, त्यो आधी घन्टा कति ठुलो हुन्छ भन्ने कुरा जब तपाईँले कार्यालय बन्द गरेर गेट बाहिर पुगिसकेपछि एउटा सेवाग्राही आएर खोलिदिनुहोस् न हजुर, मेरो कार्य गरिदिनुहोस् न हजुर, सम्पादन गरिदिनुहोस् न भन्दा तपाईँले गर्नुहुन्छ? गर्नुहुन्न नि। हो त सेवाग्राहीले के भन्ने तपाईँलाई? तपाईँलाई सेवाग्राहीले जवाब माग्ने कि नमाग्ने? नमाग्ने। तपाईँ ढिला आउनुभएको भनेर माग्ने, मिडियाकर्मीले पनि माग्ने, तर मिडियाकर्मी आउँदा मुख बाङ्गो हुन्छ, त्यहीँ हराउँछ, के हो कसो हो। छ्या, पटक पटक आउनेछौँ, तपाईँका यी करतुतलाई पटक पटक देखाउनेछौँ। लाजले पनि लाज मानिसक्यो, अब तपाईँ पनि मान्नुहोस्। आजको लागि म केशव भट्ट बिदा हुन्छु, नमस्कार।